साझा टेलिभिजन एचडीबाट यति बेला हामी जनतासँग जनप्रतिनिधि कार्यक्रममा सहभागिता भएका छौँ। यति बेला हामी सैनामैना 6 को सभा हलमा रहेका छौँ। विशेष गरेर यो कार्यक्रम भनेको जनताको कार्यक्रम हो। जनताहरूले लागेका सुविधा अथवा जनताहरूले सहज रूपमा नजानेर अथवा चाहिँ बोल्न नसके तापनि त्यसको आशयले त्योबाट प्रश्न उठाएर जनप्रतिनिधिलाई गरिने एउटा अभ्यास पनि हो र यो अभ्यासले सुशासन निर्माणको लागि समाजमा लाई सुशासनसहित अगाडि बढाउनका लागि अहम रोल चाहिँ खेल्नेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ। त्यही विषयमा रहेर यो कार्यक्रम सञ्चालन गर्दै गर्दा हामीहरूले चाहन्थ्यौँ सैनामैना नगरपालिका नगर प्रमुख, उपप्रमुख लगायत सबैको विषय चाहिँ हामी चाहिँ चाहन्थ्यौँ, तर पनि अब हिजोको त्यो घटनाले गर्दाखेरि अलिकति हामी चाहिँ त्यो कुरामा नलगेर वार्ड नम्बर 6लाई मात्रै टार्गेट गरेर यो कार्यक्रम गर्दैछौँ। यो कार्यक्रम भनेको विशुद्ध तपाईँ सैनामैना नगरपालिका वार्ड नम्बर 6 को कार्यक्रम हो र तपाईँले यदि प्रश्न गर्न चाहनुहुन्छ भने वार्ड नम्बर 6 को विषयमा चाहिँ गर्नुहोला, अरू वडाको विषयमा नगर्नुहोला। यदि समस्या राख्नुभयो भने 6 को विषयमा इन्जिनियरलाई राख्न सक्नुहुन्छ अथवा चाहिँ उपमेयरलाई राख्न सक्नुहुन्छ, नगर प्रमुखलाई राख्न सक्नुहुन्छ। तपाईँले उठेर मेरो प्रश्न चाहिँ नगर प्रमुखलाई छ, यदि उहाँ नआए तापनि यसको जवाब चाहिँ मैले कसरी पाउन सकिन्छ भन्नुभयो भने हामी प्रश्न पक्कै पनि भिडियोमा प्ले गरेर फेरि उहाँबाट जवाब दिएर तपाईँलाई यही सामाजिक सञ्जाल टेलिभिजन मार्फत चाहिँ तपाईँलाई त्यो चाहिँ पुर्याउने प्रतिबद्धतासहित हामीले कार्यक्रम सुरुवात गर्दैछौँ। यसका केही नियमहरू म तपाईँलाई सरस्वती बताउन चाहन्छु। यो बोलेर प्रश्न गर्दै गर्दाखेरि सकभर आक्रोशित त हुनुहुन्न, गर्मी पनि छ, तर पनि आक्रोशित भन्दा पनि यदि तपाईँले बोल्न सक्नुहुन्न लेखेर दिनुहोला, लेख्न चाहन्न त्यो बोल्न चाहनुहुन्छ हात उठाउनु होला, एकदम पाइनेछ। र सकभर एउटाले प्रश्न गरेपछि अर्कोले त्यही प्रश्न चाहिँ नदोहोऱ्याइदिनु होला। र यदि तपाईँलाई चित्त बुझेन त्यो प्रश्न भनेर बिचमा उठेर यस्तो हो नि तपाईँले भन्दै नभनिदिनु होला। तपाईँले के भन्न सक्नुहुन्छ, मैले चाहिँ त्यो प्रश्न चित्त बुझेन, म प्रश्न गर्न चाहन्छु भन्नुभयो भने हामी फेरि तपाईँलाई पछि अरू बाँकी रहेका पछि चाहिँ हामीले तपाईँलाई सुनाइ तपाईँलाई प्रश्नको लागि हामीले माइक दिनेछौँ। त्यस्तै गरेर सकभर यो कार्यक्रममा जनताका प्रश्न एकदम साधारण, एकदमै तपाईँका छोराछोरीसित जोडिएका, तपाईँ हिँड्ने बाटोघाटोसित जोडिएका, घाममा बस्ने छातीसित जोडिएका प्रश्नहरू आइदियो, किनकि ठुला ठुला प्रश्न सोध्नका लागि गर्नका लागि वडाले सक्दैन, नगरले सक्दैन, त्यो मन्त्रीज्यूहरू र सङ्घका मन्त्रीहरूबाट हुन्छ, प्रदेशबाट हुन्छ। यति कुरा जानकारी गराउँदै म यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउँदै आजको जवाबदेहीको रूपमा परिचित भइदिएर आसन ग्रहण गरिदिनु हुनको लागि सैनामैना नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष गोपाल पौडेलज्यूलाई म हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर कार्यपालिका सदस्य माया देवी विकज्यूलाई पनि म परिचित भइदिनु हुनको हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर वडा सदस्य झलप्रसाद पोखरेलज्यूलाई पनि म हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर गीता घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर नरबहादुर घन्टी मगरज्यूलाई पनि म हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर यहाँको एउटा ठुलो विकराल समस्या थियो र त्यो विकराल समस्या चाहिँ साँच्चै हो भन्यो भने हामी मिडियाकर्मी, म रेडियो सैनामैनादेखि यहाँसम्म साझा टेलिभिजन आउँदै गर्दाखेरि यो चोकमा बस्दै गर्दाखेरि सबैलाई सबभन्दा ठुलो युवाहरूलाई, चाहे गोपालजी चाहे चाहिँ आशिषजी लगायत जति पनि यहाँका युवाहरू हुन्छ उहाँले एउटै आवाज थियो, अस्थायी पर्यटक भिड चाहिँ यहाँ आउनै पर्छ, त्यसको लागि मात्रै हामी लगानी गर्न तयार छौँ, तर त्यसको लागि जति खर्च लाग्छ हामी लाग्छ र चाहिन्छ भनेर धेरैचोटि मिटिङ छलफल धेरै हामीले त्यो समाचारहरू पढ्यौँ। त्यो शाखा पनि भएको छ, त्यसको अस्थायी पर्यटक प्रमुखको रूपमा चाहिँ रामप्रसाद पौडेलज्यू आउनुभएको छ, मैले उहाँलाई पनि परिचित हुन हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर मिनाराम पौडेलज्यूलाई पनि, पन्थीज्यूलाई पनि, वडा सदस्यज्यूलाई पनि म परिचित भइदिनका लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यति बेला हामीहरू बजेटको सङ्घारमा छौँ, नेपालभरि बजेट घट्दो क्रममा छ भन्छ। फेरि हामीले के को पनि उदाहरण दिइरहेका हुन्छौँ भन्दा कुनै पनि कार्यक्रममा हामीले अन्य नगरपालिकाको अन्य वडाहरूको यहाँ चाहिँ उदाहरण दिइरहेको हुन्छ, उहाँले यस्तो गर्यो तर यहाँ गर्न सकेन भन्ने कुरा पनि आएको हुन्छ। अरूले अन्य वडा अध्यक्षले गर्न सक्ने हाम्रो वडा अध्यक्षले किन गर्न नसक्ने पनि आएको हुन्छ, होइन? यो सबैको गुनासो। फेरि कोही कोहीले त फेरि के पनि भन्छ भन्दा वार्ड नम्बर 6मा चाहिँ एकदम राम्रो विकास भएको छ तर हाम्रोमा त यति पनि बजेट पर्न सकेन, हाम्रो वडा अध्यक्षले गर्नै सकेन भन्ने गुनासो पनि यस्तै कार्यक्रममा चाहिँ आएर प्रश्नमा बोलेको पनि हामीसँग रेकर्ड चाहिँ छ। तर गुनासोहरू धेरै छन्, गुनासोको बावजुद पनि प्रयासहरू जारी छन्। त्यो प्रयासहरू जनतामुखी भयो कि भएनन्, सुशासनमुखी भयो कि भएनन्, शिक्षामुखी भयो कि भएनन्, स्वास्थ्यमुखी भयो कि भएनन्, यति सिधा सरोकार राख्दै हामीले आजको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। यसको लागि म आजको कार्यक्रमको पहिलो प्रश्न चाहिँ मैले जो लिन्छु र मैले जो प्रश्न गर्छु, सैनामैना नगरपालिका वार्ड 6 का वडा अध्यक्ष गोरा पौडेलज्यूलाई कृपया चाहिँ तपाईँ चाहिँ अगाडि नै आइदिनुहोस्।
मैले चाहिँ तपाईँलाई जोडिहाल्छु। जस्तो के भइरहेको छ भन्दाखेरि ल यो के हो यस्तो के भइरहेको छ भन्दाखेरि जस्तो यो ठाउँ चाहिँ रोचक छ, यो ठाउँको विषयमा सैनामैना नगरपालिका मात्रै होइन, धेरै ठाउँमा सैनामैना नगरपालिका चिन्ने या वडा अध्यक्षलाई चिन्ने ले धेरैजनाले के भन्नुहुन्छ भन्दाखेरि सबै सदस्य चाहिँ एमालेबाट जित्नुभएको छ, तर अध्यक्ष चाहिँ नेपाली काङ्ग्रेसबाट आउनुभएको छ, नगर प्रमुख पनि नेपाली काङ्ग्रेसकै हुनुहुन्छ, अरूभन्दा चाहिँ सायद बजेट चाहिँ धेरै पऱ्यो होला अथवा चाहिँ विकास चाहिँ धेरै भयो होला भन्ने कुरा चाहिँ धेरैको चासो छ। साँच्चै कस्तो अवस्था छ भनिदिनुहोस् त।
धन्यवाद। साझा टेलिभिजन एचडीका भुवनजीले संक्षिप्त क्वेसन राख्नु भएको छ। यो निर्वाचनको क्रममा एउटा पार्टी एउटा दलबाट व्यक्ति उम्मेदवार हुन्छ। निर्वाचन पश्चात जनताको मतदानलाई कदर गरेर हामी निर्वाचित भएका छौँ। तपाईँले भने चाहिँ पार्टी हुँदा एउटा पार्टीबाट लिडरसिपमा उठियो, आइसकेपछि नेतृत्व गर्दा हामी वडामा आउँदा सामूहिक जनप्रतिनिधि जनताको पक्षमा हामी एकरूपताका रूपले लागेका पनि छौँ। बाहिरबाट देख्दाखेरि पार्टी काङ्ग्रेसबाट अध्यक्ष हुनुहुन्छ, अन्य सदस्यहरू एमालेबाट हुनुहुन्छ भन्ने देखिन्छ, तर हामी भित्र आइसकेपछि निर्वाचित भइसकेपछि हामी सामूहिक रूपमा हामी एउटै डिसिसन र एउटै उद्देश्यका साथ लागि परेका छौँ। त्यस्तो हाम्रो निर्वाचन पश्चात आजसम्म आउँदाको कन्डिसनमा हामी जनप्रतिनिधिमा त्यस्तो हामीमा भान पनि आएको छैन, एक दिन पनि आएको छैन। हामी सहकार्य, एकता र समग्र जनताको पक्षमा विकास गर्ने कुरामा हामी सबै जनप्रतिनिधिको एउटै आवाज भएको पनि मैले हजुरलाई अवगत गराउन चाहन्छु।
ल धन्यवाद छ तपाईँलाई।
Thank you.
म यसैमा फेरि उसलाई जगत प्रसाद पोखरेलज्यूलाई पनि म जोडेँ। आज विशेष गरेर यो धेरैजनाले के चाहिँ लागिराख्नुहुन्छ भन्दाखेरि सदस्यहरूले चाहिँ असहयोग गरे वडा अध्यक्षलाई भन्ने कुरा चाहिँ आएको हुन्छ कता कता धेरै कुरा सुन्नु, तर यो चाहिँ हामीले अझै पनि त्यो अभ्यास चाहिँ हामीले देखेका चाहिँ छैनौँ, अझ त्यो चाहिँ महसुस पनि गर्दैनौँ। वार्ड नम्बर 6लाई उत्कृष्ट बनाउनका लागि सदस्यको रूपमा तपाईँको भूमिका र वडा अध्यक्षलाई सहयोग गर्ने रूपमा कस्तो छ, कस्तो रहेको छ सैनामैना भनिदिनुहोस् त।
धन्यवाद भुवनजी। यो वार्ड नम्बर 6 मा जनतासँग जनप्रतिनिधि कार्यक्रम ल्याउनु भएकोमा विशेष गरी आभार प्रकट गर्न चाहन्छु। जुन प्रश्न हजुरले राख्नु एकदम शानदार प्रश्न राख्नुभएको छ। स्वतः हो, जनताको चाहना चाहिँ हुनसक्छ, किनकि काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ र एमालेबाट 4जना सदस्य एमालेबाट निर्वाचित हुनुहुन्छ, स्वतः रूपमा लाग्न सक्नुहुन्छ। तर हामी चाहिँ बजेट बाँडफाँड विकास निर्माणमा हामी के एकरूपता छौँ भन्दा जनताको विकासको निम्ति, वार्ड नम्बर 6 को विकासको निम्ति हामी जसरी हुन्छ विकास निर्माणमा अगाडि बढ्नुपर्छ। हामी सबै बाँडपर्छ, मिलेर सहकार्य गर्नुपर्छ। यो विषयमा हामी एकरूपता लाग्नुपर्छ। जहाँ गए पनि वार्ड नम्बर 6 मा विकास हो, विकास गर्नुपर्छ भन्ने हिसाबले लागिरहेको छौँ। तर हामी सदस्यको हैसियतले अध्यक्षलाई कुनै पनि हामी बाँड्नमा असहयोग चाहिँ भएको छैन। ल मलाई लाग्छ के भन्दा वार्ड सैनामैना नगरपालिकामा सबभन्दा छिटो बजेट विनियोजन वार्ड नम्बर 6बाटै भयो जस्तो लाग्छ, किनकि बजेटको बाँडफाँड गर्ने विषयमा एक सहमति एकताले भयो जस्तो लाग्छ मलाई।
धन्यवाद। मैले प्रश्न चाहिँ जोडिसकेँ, यदि तपाईँ चाहनुहुन्छ प्रश्न गर्न चाहनुहुन्छ हात चाहिँ उठाइदिएर मलाई चाहिँ भन्नुहोला। यति बेला अनुरोध गर्दै मैले तपाईँलाई एउटा जानकारी चाहिँ के गराउन चाहन्छु भन्दा म धेरै कार्यक्रममा चाहिँ सहभागिता भएँ। धेरैजनाले के भन्नुहुन्छ भन्दा वार्ड नम्बर 4मा, वार्ड नम्बर 1मा, वार्ड नम्बर 6मा अलिक धेरै बजेट चाहिँ परेको या फेरि काम चाहिँ अलिक छिटो सम्पन्न हुने, तर अरू वडामा चाहिँ अलि हाम्रो वडामा चाहिँ अलिक कम भयो भन्ने कुरा वार्ड नम्बर 9देखि लिएर अन्यको गुनासो चाहिँ छ। त्यो भन्दै गर्दाखेरि यहाँ एउटा चाहिँ प्रश्न चाहिँ अध्यक्षज्यूलाई चाहिँ फेरि पनि उठ्छ, यो बजेट चाहिँ यो पहुँचको आधारमा पर्छ कि आवश्यकता आधारमा पर्छ, कसरी पर्दो रहेछ यो खास?
गर्ने कुरामा नगरपालिकाले वडालाई आफ्नो सिलिङ दिएको हुन्छ, सामूहिक रूपले सिलिङ पाएको हुन्छ, वडाले बाँड्ने भयो। अन्य नगर स्तरबाट बजेट विनियोजन हुने बेलामा हाम्रो त्यो एउटा कार्यपालिकाको टिमले आवश्यकताका आधारले बजेटलाई प्राथमिकताका आधारले नै बजेट विनियोजन भएको छ। यो कुरो पनि मैले भुवनजीलाई अवगत गराउन चाहन्छु। र यसमा कहीँ कहीँ कतापि बजेटले निरन्तरता पाएन जस्ता कुरा तपाईँले गर्दै गर्दा कतिपय योजनाहरू पुरा नभएको कारणले उनलाई प्राथमिकतामा दिन पनि परेको कारणले गर्दा नयाँ योजनाहरू सुरुवात हुन नसक्नु पनि बजेटको कारणले पनि देखिएको छ। कतिपय ठुला योजनाहरूले पूर्णता नपाएको कारणले गर्दा बजेट सिलिङ पनि कम भएको कारणले गर्दा तिनै योजनाहरूलाई प्राथमिकतामा राख्न पर्ने कारणले पनि भएको छ। र समग्रमा सैनामैनामा अहिले बजेट आवश्यकता आधारले नै प्राथमिकतामा परेको महसुस हामीले गरेका छौँ।
जस्तो यस वार्ड नम्बर 6को तत्काल रूपमा चाहिँ जस्तो तटबन्दीको कुराहरू छन्, सिँचाइका कुराहरूदेखि लिएर धेरै कुराहरू छन्। जस्तो गत अब निवर्तमान पनि भन्नु पर्यो, वडा अध्यक्षज्यूले जस्तो बाख्रा पालनदेखि लिएर कृषिको क्षेत्रमा गरेको देखिन्छ नि, तिनीका निरन्तरताहरू छन् कि त्यो टिप्टो सकेका छन्, के छन् त्यसको अवस्था?
विगतका जनप्रतिनिधिहरूले गरेको योजनाहरूको क्रममा हामी निरन्तरता रूपले नै काम गर्ने गरिरहेका छौँ र विकासले एकैचोटि पूर्णता पाउने रहन्छ। विकास क्षेत्रगत रूपले, समग्र रूपले, समान्तर रूपले गर्नुपर्ने पनि आवश्यकता रहेछ र जहाँ बढी क्षति छ, जहाँ बढी समस्या छ त्यो कुरालाई प्राथमिकता रूपमै गरेर हामीले बजेटलाई विनियोजन गर्न पनि हामी पहल गरिरहेका छौँ। सैनामैना वार्ड नम्बर 6 को हकमा सम्पूर्ण टोल अध्यक्षहरूलाई बोलाएर, राजनीतिक दलका नेतृत्वहरूलाई पनि बोलाएर छलफल गरेरै बजेटको विषयमा छलफल गरेका छौँ। हामीले प्रतिनिधित्वमूलक र हामी यो बजेट त्यही आधारले लागेका छौँ र सङ्घ र प्रदेशको बजेट माग्ने क्रममा मान्यज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई हामीहरूले सबै जनप्रतिनिधिहरू एकरूपता रहेर पनि हामी लागेका छौँ। बजेट माग्ने कुरामा हामी डेलिगेसन गएका पनि छौँ, प्रदेश सरकार पनि गएका छौँ, सङ्घीय सांसदहरूलाई पनि हामीले पहल गरेका छौँ, जनप्रतिनिधिहरूले आफ्ना क्षेत्रबाट पनि पहल गरेकै छौँ र समग्र नगरपालिकाबाट नगरपालिकाको विकास बजेटको तुलनामा निरन्तरताको बजेट सैनामैना वार्ड नम्बर 6 मा नभएको कारणले गर्दा केही कमी आएको देखिन सक्छ, तर समग्रमा विकासको पूर्वाधारले योजनाका रूपले हुँदा त्यति साह्रै कम आएको महसुस हामीले गरेका छैनौँ। अब एउटा सडक बोर्डले बाटो पिच गर्ने कुरा हो, त्यसमा पनि सडक बोर्डले बाटो पिच गर्ने कुरामा निरन्तरताका आधारले नै पिच भएको छ र अनि नगरबाट पर्ने योजनाहरू कतिपय आलो पालो गर्नुपर्ने पनि हुन्छ। बजेटको अभावका कारणले गर्दा कुनै वार्डले अहिले एउटा योजना गरेर अर्को अर्को वार्डले गरेर त्यसरी पनि विनियोजन भएको कारणले गर्दा समान्तर रूपमा बजेटमा चाहिँ त्यस्तो पहुँचको आधारमा अनि व्यक्ति विशेषको आधारमा बजेट विनियोजन भएको हामीले महसुस चाहिँ गरेका छैनौँ। अब जनताहरूको महसुसको कुरा हो त्यो, तर हामी जुन बजेट विनियोजन गर्ने ठाउँमा पर्दा हामीले समान्तर रूपमा बजेटलाई प्राथमिकताका आधारमा बजेट विनियोजन गरेको महसुस गरेका छौँ।
हामी अब प्रश्नतिर लाग्छौँ। यदि प्रश्न छ भने हात उठाएर हामी यो कार्यक्रम 1 घन्टाको लागि रेकर्ड गर्नेछौँ तपाईँहरूको लागि, र 1 घन्टा पश्चात हामीले यो कार्यक्रम स्वतः म चाहिँ यो कार्यक्रमको समाप्तिको घोषणा गर्नेछौँ। यदि प्रश्न छ भने तपाईँले हात उठाएर गर्नु सक्नुहुनेछ। यति कुरा म बताउँदै म अन्त तपाईँ आसन ग्रहण गरिदिनु होला, अनुरोध गर्नु। यदि तपाईँहरूको बिचमा जाँदै गर्दा हामीहरूले वार्ड नम्बर 6 को यहाँबाट 6 को अब मुलुकको रूपमा चाहिँ अब योजनाहरू युवाहरूले गरेको देखिन्छ, अहिले अभियान पनि चलेको देखिन्छ, सोसल मिडियामा धेरैजनाले अहिले सहयोग गरेको पनि देखिन्छ। यहाँ यो जुन पार्क बनाउने कुराहरू छ, गौतम बुद्धको मूर्ति राखेर जुन ठुलो पार्क बनाइँदैछ, यहाँ सैनामैना वार्ड 6 को मात्रै होइन, रूपन्देही जिल्लादेखि बाहिर र रूपन्देही जिल्लाका व्यक्तिले पनि सहयोग गरिरहेका अवस्था चाहिँ छ। त्यो विषयमा पनि चासो र सरकार के छ भन्दाखेरि त्यो विषयको साँच्चै सरकार चाहिँ कतिको छ अथवा त्यसको निगरानी कस्तो हुँदैछ, कस्तो खालको बन्दैछ, त्यसको डिपिआर कस्तो छ हामीले हेर्न चाहन्छौँ भनेर पनि धेरैजनाले भन्नुभएको छ। त्यसको विषयमा पनि मैले थोरै चाहिँ चर्चा चाहिँ गर्नेछु, वडाको सम्मेलन कसरी रहनेछ भन्ने विषयमा यो पनि म जानकारी चाहिँ अहिले लिनेछु। यति भन्दै यदि तपाईँको प्रश्न छ भने म चाहिँ तपाईँलाई एकछिन छोटो समय दिएँ मैले। केही छ हजुरसित? केही धेरै समस्याहरू छ। यदि तपाईँले त्यो तालिम दिन सकेको भए राम्रो हुन्थ्यो त्यो विकास संस्थाले भन्ने जस्ता प्रश्नहरू पनि धेरै चाहिँ आएको चाहिँ थियो। यो विषयमा लगेर पनि फेरि छलफल चाहिँ गर्नेछौँ। यति भन्दा यदि प्रश्न छ भने तपाईँले प्रश्न हात उठाएर प्रश्न गरिदिनु होला, नत्र म अगाडि बढ्छु। केही छ? ल म अगाडि बढेँ। फेरि अध्यक्षलाई चाहिँ म अनुरोध गर्दछु। जस्तो कि अहिले के भइरहेको छ भन्दाखेरि सैना नगरपालिकाको जति पनि कामहरू छ, युवा सम्बन्धी कामहरू, भलिबल प्रतियोगिता चाहिँ भयो, सम्पन्न भयो, यसले चाहिँ स्याङ्जादेखि धेरै टाढादेखि यो कार्यक्रम हेर्न आएको देखियो। भन्नुको मतलब युवाहरू सहभागिता भएको कार्यक्रममा वडाको भूमिका चाहिँ कस्तो रहेको हुन्छ खास त्यसमा बजेटिङका कुराहरूदेखि लिएर सक्रिय सहभागिता कुराहरू कस्तो रहेको हुन्छ?
विगतदेखि नै युवाहरूको लागि कार्यक्रम हामी युवा सामग्री वितरण र खेलकुद कार्यक्रम भनेर योजना वितरण पनि गरेका छौँ र सैनामैना नगरपालिका वार्ड नम्बर 6 को प्राङ्गणमा दुधराक्षे युवा क्लबको नेतृत्वमा दुधराक्षे युवा क्लबले जुन एउटा अन्तर्जिल्ला भलिबल खेल जुन सुचारू गर्यो, त्यो भलिबल खेलले एउटा सैनामैनामै रोनकता ल्यायो, एकदम उत्कृष्ट कार्य गर्यो। जुन एउटा युवा क्लबले हाम्रो चाहिँ एउटा अत्याधिक राम्रो काम गर्यो, त्यसको लागि हाम्रो सहकार्य एकता निरन्तरता नै रह्यो। वडाबाट पनि हामीले भलिबल सामग्रीहरू नेट बल उपलब्ध पनि गरायौँ। अनि यो खेल्ने बेलामा फिल्ड समाउने अनि फिल्ड मर्मत गर्नका लागि 1 लाख रुपियाँ दाम हामी वडाले पनि त्यो खेल अन्तर्गतको बजेट विनियोजन गरेर हामी सहयोग गऱ्यौँ र त्यो खेललाई उत्कृष्ट हाम्रो यही वार्डमा भएको भनेर म वडा अध्यक्षले स्वयं आफ्नो सेवा सुविधा व्यक्तिगत पनि मैले 77,000 रुपियाँ दाम दोस्रो पुरस्कार पनि मैले व्यक्तिगत पनि सहयोग गरेँ। युवाहरूलाई उत्साह होस्, उमङ्ग होस्, जोस होस् भन्ने उद्देश्यका साथ हामीहरू सपोर्ट गरेको महसुस हामीले गरेका छौँ। हामी युवाहरूको हरेक कुरा अतिरिक्त क्रियाकलापदेखि हरेक कार्यहरूका लागि हाम्रो एकदम सहकार्यतै छ। सबै युवाहरू हामी गर्छौँ भनेका कुरालाई हामी पालै पालो सबै एकै ठाउँचोटि त सबै युवा सबै क्लबलाई हुँदैन, तर हामी पालै पालो हाम्रो वार्डमा भएका क्लबहरूले नयाँ योजनाहरू कार्यहरू गर्न खोजेको कुरामा हाम्रो वडा नम्बर 6 एकदम सहकार्य गरेर सहयोग गर्ने कुरालाई हामी प्रतिबद्ध पनि छौँ। र भर्खरै भुवनजीले जोड्नु भएको यो लुम्बिनी गेटको अगाडि गौतम बुद्धको एउटा मूर्ति राखेर अनि एउटा पार्क निर्माण गरेर जुन एउटा युवा लागेको छ त्यसमा युवाकै सहकारितामा मेरो पनि एकदम संलग्नता छ। म पनि हाम्रो ल्याकर लामाज्यूसँग गएर आदरणीय फखरुद्दिनले व्यक्तिगत कुरा गरेर उहाँले 1.5 लाख रुपियाँ दाम एकदम उहाँले व्यक्तिगत सहयोग गर्नुभयो त्यो गराउनका लागि। र अब मूर्ति एउटा माग्नुपर्छ भनेपछि फेरि पछि म आफै गएर अध्यक्ष, क्लबको अध्यक्ष र हाम्रो लुम्बिनी पर्यटन विकास बोर्डका उपाध्यक्ष ल्याकर लामाज्यूसँग फखरुद्दिनजी गएर उहाँले 5 फिटको तामाको चाहिँ तपाईँहरूलाई गौतम बुद्धको मूर्ति म उपलब्ध गराउँछु भनेर आफ्नो सचिवतासित उहाँले फाइल फरवार्ड गरिदिनु भयो र युवाहरूलाई थप उमङ्ग भयो। अनि त्यस पछाडि युवाहरू त्यो पार्क निर्माण गर्नका लागि अहिले स्वतः स्फूर्त सहयोग जुटाएर उहाँहरू लाग्नु भएको छ। 6 नम्बर वडा कार्यालयको पनि हाम्रो त्यसमा चाहिँ हाम्रो पनि एकदम सहकार्य छ। किन भन्दा एउटा नयाँ कार्य गर्ने कुरालाई जसले गरे पनि हामी कार्य जनताको कामै गर्न आएको त्यो, तथापि अझै हामीलाई युवा क्लब होइन, हामीलाई क्षेत्रगत टोलका जनताहरूले काम गर्छु भन्ने कुरामा त झन् हामीलाई उत्साह नै छ। हामी एकदम सहयोग छ। हाम्रो क्षेत्रगत रूपबाट गर्ने कुरामा हामी सबै प्रतिबद्ध भएको जानकारी पनि गराउँछु।
यसमा एउटा कुरा अझै पनि के छ भन्दा सबलाई सरोकारको विषय छ। जस्तो बाल बालिकाहरू जस्तो स्कुलमा कमसेकम 5 कक्षा पढ्ने भन्दा तलका केटाकेटी कहिलेकाहीँ होटलहरूमा गएर जस्तो खेलकुदसित जोडिएको र युवाहरू हुँदै गरेका युवाहरूले त गर्दैछन्, तपाईँले सपोर्ट गर्नुभएको छ, तर जो 5 कक्षाभन्दा तल या 10 वर्षभन्दा तलका भाइ बहिनीहरू कहिलेकाहीँ होटलमा जाने, देशमै गएर बस्दिने, अब चुरोट पनि खाइदिइहाल्ने त्यस्तो खालको पनि देखिएको छ नेपालभरि। त्यो अभ्यास छ। वार्ड नम्बर 6ले त्यो निगरानी या होटलहरूलाई त्यस्तो केही खालको सन्देश प्रवाह गरेको छ कि दिनुहुन्न या खानुहुन्न भन्ने खालको गरेको छ कि दिनुहुन्न या खानुहुन्न भन्ने खालको?
अब यो विशेष गरेर विद्यालयहरूमा यो सचेतनात्मक कार्यक्रम पनि हाम्रो इलाका कार्यालयबाट पनि धेरै पटक अस्ति भर्खर पनि जनकल्याणमा एउटा सचेतनात्मक कार्यक्रम गर्नुभएको थियो। युवा युवती होइन, अनि सबै बालबच्चाहरूलाई अहिलेको अवस्था परिस्थितिका कुराहरूलाई सबै कुरालाई भएको छ। तथापि हामी जनप्रतिनिधिहरूले स्वयं हाम्रै अगाडि अब अहिलेसम्म हामी भेटाएको छैन। अब त्यस्तो अवस्था आएको खण्डमा अब हामी त्यसको लागि कसरी निरूपण गर्न सकिन्छ, हामी सहकार्य गरेर विद्यालयहरूसित पनि कुन विद्यालय हो के हो हामी सुझाव सङ्कलन गरेर हामी त्यसलाई चाहिँ कसरी चाहिँ निराकरण गर्न सकिन्छ, बालबच्चालाई कसरी त्यो कुरालाई चाहिँ हामी चाहिँ बुझाउन सक्छौँ, त्यो कुरामा हामी बाल मैत्री विद्यालयहरू घोषणा गर्ने हामी अभियानमा पनि लाग्नुपर्ने हुन्छ। हामी जनप्रतिनिधिहरूको दायित्व पनि हो। अब यो कुरालाई हामी स्टेप बाई सोचेर अगाडि बढ्छौँ।
धन्यवाद छ। र यस्तै गरेर मैले आज रामप्रसाद पौडेलज्यू हामीसँग आउनु भएको छ। सैनामैना नगरपालिकामा अन्तर्गत दुईवटा प्रकार, एउटा मुर्गिया एउटा सालझन्डी। तर सालझन्डी र मुर्गियाको बिचको अर्थात् सैनामैनाको बिचको कलोनी चाहिँ मुटुको रूपमा चाहिँ परिचित हुँदै गएको छ र यहाँ विगतका वर्षमा सुन पसलहरू चाहिँ चोरिने, अन्य कुराहरू लुटिने धेरै कुराहरू चाहिँ जटिलताहरू थियो। तर यहाँको युवक तथा यहाँका जनप्रतिनिधिहरू मिलेर जुन यो अस्थायी बिट आएको छ त्यसको इन्चार्जको रूपमा चाहिँ रामप्रसाद पौडेलजी चाहिँ हुनुहुन्छ। जस्तो अहिले के भइरहेको छ भन्दाखेरि रामप्रसादजी,
धन्यवाद। हजुरहरूले भनेको कुरालाई म मन ज्ञानमा राखेर के हो छ त यहाँ यो चोकमा कसरी यो भयो भन्ने कुरो त अब म पनि लगभग 2 वर्षै सालझन्डी बस्न लागेको भयो। म त्यसपछि गोरखतिर पनि गएँ।
जुन यहाँको युवाहरूले कलोनीलाई जुन गर्नुभएको थियो, यो एउटा सानो पहिला हेर्दाखेरि एउटा अस्थायीमा एउटा टोइलेट जस्तोमा पनि उहाँले एउटा पुलिसलाई राख्नुपर्छ। यो अलिकता चारैतिरबाट एउटा चोक जस्तो बोर्डरबाट आउने व्यक्तिहरू, मानव दक्षिणतिरबाट बढी हाम्रो एरिया अलिकता दक्षिण बोर्डरबाट आएर कुनै घटनाहरू दुर्घटना हुने भनेर सबै प्रतिनिधिहरू माथि पनि माग राखेर हाम्रो जुन पुलिसको जुन हेडक्वार्टर हुन्छ चिफ साहबबाट सबैबाट यो सिडिओ साहब नगर प्रमुखज्यूबाट जुन राखियो, त्यसबाट मलाई 2080 साल 8 महिना 25 गते जुन हाम्रो यहाँ उद्घाटन सबै प्रतिनिधि लगायत सबै क्लबका साथीहरूले राख्नुभयो। त्यसपछिबाट मैले जति शान्ति सुरक्षा, तपाईँहरू कतिले त मलाई चिन्नुहुन्छ होला, मेरो जागिर पनि लगभग 25 वर्ष जति भइसक्यो। म अब धेरै दौडाहरूमा धेरै सङ्घर्ष गरेको पुलिस हुँ। एउटा के लाग्छ भने मलाई अलिकता मायासी केही कुराहरू अब बाटोमा पनि दुर्घटनाबाट ल्याएर राति चोरीहरू, कुनै लेडिज हिँड्दा पनि त्यसमा विविध घटनाहरू, सुन लुट्ने, चोरहरू बाहिरबाट आएर गर्ने, कतै बाँसकाटीमा पनि ब्याङ्कहरू कृषिका के के लुटपाट भयो। म लगभग रातिमा पनि मैले आफै कसैको विश्वास मेरा जवानहरूको पनि म हिँड्दैन कि भनेर आफै हिँड्छु। त्यस्तो अप्रिय घटना प्लस बाटामा पनि कुनै दुर्घटना धेरै भएर मान्छे यसरी मऱ्यो भन्ने म आएबाट मैले कम मात्रामा पाएको छु। हुन त दुर्घटना हाइवे हुनसक्छ, कुनै मेरो पनि गल्ती हुनसक्छ। त्यसपछि अहिले भर्खर स्कुलको एउटा बच्चाको कुरा आयो। यो बच्चालाई सबभन्दा के भने बच्चा भनेका यत्रोका उनीहरूले पनि ज्ञानहरू नपाएको भरको जो हामी सुरुबाट शिक्षित बच्चालाई जे दिन्छौँ हाम्रो एरियामा हाम्रो बोली वचन आमा बुवाहरूको त्यो लगनशीलता, कोही बच्चाहरूको साथीभाइमा जो हुन्छ त्यसले जो गर्छ त्यही गर्छ। म आइसकेँ त यो स्कुलको अगाडि आएँ, त्यहाँ चुरोटहरू बढी खाने ड्रेसमै आएर मैले देखेँ धेरैचोटि। मैले उनीहरूलाई बच्चा हुन् अहिलेकोमा राम्रो तरिकाले भोलि आएर बच्चालाई कुनै टर्चर कुनै दियो भने त मानसिकलाई असर पर्छ कि भन्नेमा गएँ। त्यस हुनाले अहिलेमा मेरो विचारमा जति मान्छे पहिला हजुरलाई ब्याङ्कमा आउँदा आउँदा पहिला ब्याङ्कहरू यिनी के लुटे गरेको थिए, लगभग 13वटा वार्ड नम्बर 7मा र 6मा गरेर ब्याङ्कसहित यो सहकारी गरेर 13वटा जति मैले संस्थाहरूको आफ्नो डाटा राखेको छु। त्यसमा कुनै घटनाहरू भएको छैन। म अब हजुरकोले अहिलेसम्म सफल भएको छु भन्ने म राख्छु।
जस्तो यो त हुन अब यो अब इन्डियादेखि बोर्डरको साइडबाट चोरी निकासी भएर या चिनीहरू सप्लाई गर्ने ठाउँ बनेको छ अथवा माटो ढुङ्गाहरू पनि सप्लाई गर्ने ठाउँ बनेको छ भन्ने खालको छ। तर हुन त पहिलाभन्दा चोरी निकासी त अहिले त सायद शून्य नै छ। कस्तो अवस्था छ?
लगभग चिनीहरू, आलुहरू, यो प्याजहरू भन्ने मैले धेरै गरेँ। अब तपाईँको एउटा गरिटो भन्छ, 4-5 किलो मान्छेले ल्याएर पैसामा भन्छ, त्यसमा त बढी मात्रामा त्यो ठुलो तस्करी त हुने होइन। अब एकदम अक्कल झुक्कल कसैले ल्याएर छलेर पुलिसले ल्याउँछ भन्ने कुरो हो त। अब कति पक्रेर पनि हामीले इलाका प्रहरी कार्यालय इन्सपेक्टर साहबसँग समन्वय गरेर हामीले बुझाएकै छौँ। त्यो हामीसित रेकर्डहरू पनि छ। अब नआउने भन्ने आउला कुनै अक्कल झुक्कल। अब माटोहरू जुन आफ्नो एरियामा माटो जुन गाउँपालिकाले, अब मानव कञ्चनको गाउँपालिकाले अब कञ्चन गाउँपालिकालाई दिन्छ माटो, त्यही पनि अब एक दुई आँखा पुलिसले आँखा चलेर त ल्याउन नै भनेर हामी अब सबै कुरो चारैतिर दुर्घटना लगाई सबै चोरी डकाइती नै हेर्नुपर्छ, त्यो हुनसक्छ। त्यसको लागि पनि हामी अब एकदम तगडा साथ अगाडि बढिरहेका छौँ। अब यहाँ त यो 7 नम्बर 6 नम्बर मेरा दुईवटा वार्ड लगभग तिनवटा, विशेष गरी 7, 6, 5, 8 को मैले आदि हेर्छु। यसमा कुनै पनि चोरीहरू त्यस्तो निकासी गरेर निक्लाने कुनै पनि जनताको आवाज मसितबाट आएन। आउँदा बित्तिकै सरहरू यहीँ हुनुहुन्छ, म तत्काल 15-20 मिनटभित्र गएर मैले के हो त भनेर नियन्त्रण लिएर आउँछु।
भनेपछि तपाईँको फोन जतिखेर पनि उठ्छ।
जनता।
विशेष गरेर हामीहरू चाहन्छौँ शान्ति समृद्धि, र शान्ति समृद्धिको लागि स्थानीय निकाय त छँदैछ, सम्बन्धित निकाय सरकार निकायले आफ्नो काम त गरिरहेका छन्, तर त्यो काम सही रूपमा गरेका कि नै भन्ने कुरा जनताले नै हेर्ने हो र जनताले यस्तो बेला प्रश्न पनि गर्ने हो। यो पनि जानकारी गराउँदै म फेरि पनि आशिषजीलाई चाहिँ जोडेँ। एक दुईवटा प्रश्न चाहिँ आशिषसित चाहिँ भएको छ। अब धेरैजनालाई के लाग्छ भन्दाखेरि युवा त्यही माथि चाहिँ सदस्य भएर पनि आउनुभयो, जितेर पनि आउनुभयो, सरकारका लक्ष्य त आफ्नो ठाउँमा छ, गन्तव्य कहाँ पुग्छ। तर स्थानीय रूपमा हुँदै गर्दाखेरि नगरपालिका या फेरि प्रदेशका नेताहरूलाई युवा अथवा यहाँको विकासको विषयमा तपाईँको छलफल गर्दाखेरि कस्ता खालका छलफलहरू हुन्छन्? बाटो चाहिन्छ भन्ने हुन्छ कि स्वास्थ्य पनि चाहिन्छ, शिक्षा पनि चाहिन्छ, कस्ता खालका त्यो कुराहरू हुन्छन् स्थानीय नगर प्रमुखसित या माग कस्तो रहन्छ?
हामी गर्छौँ, किनकि हामी लगभग 10-12 दिन अगाडि पनि हामी दाङ गएका थियौँ बजेट माग गर्न। विशेष गरी हाम्रो चाहिँ शान्तिपुर सुखराई चाहिँ एकदम विकट ठाउँ भनेर मानिन्छ। त्यहाँ चाहिँ एकदम प्रमुख भूमिका हाम्रो चाहिँ रहन्छ। त्यो विकट ठाउँमा चाहिँ हेर्नुपर्ने हुन्छ। बजेट तपाईँहरूले कसरी यो चाहिँ शान्तिपुर सुखराई लगायत हाम्रो वार्ड नम्बर 6 धेरै विकट ठाउँमा छौँ, जहाँबाट ग्रामीणको चाहिँ ऊ पनि भएको थियो, त्यस्ता ठाउँलाई अलि बढी फोकस गर्नु पऱ्यो। पानीहरूको हरू पुगेको छैन, सिँचाइको समस्या पुगेको छैन, त्यस ठाउँमा अलि बढी चाहिँ पुर्याइदिनु पऱ्यो भन्ने हाम्रो चाहिँ माग रहन्छ। र विशेष गरी युवाहरूमा चाहिँ कार्यक्रमहरू पनि तपाईँको चाहिँ अलिक मधेसबाट चाहिँ नगरपालिकाहरू चाहिँ अब साबिक दुराक्ष पहिलेदेखि अलिक पछि परेको ठाउँ अलिकति चाहिँ साबिक दुराक्षलाई पनि हेर्नु पऱ्यो भन्ने कुरा हाम्रो चाहिँ विशेष गरी पहल रहन्छ।
जस्तो यहाँ कबडहरू बनिरहेको अवस्था चाहिँ थियो होइन, हामीले पनि देख्छौँ त्यो त्यत्तिकै छ होइन, जस्ता त्यस्तै छ। खेल मैदानहरू चाहिँ अलिकति कम मात्रामा वार्ड नम्बर 6मा चाहिँ देख्न सकिन्छ। अब यसको व्यवस्थापनको लागि के कस्तो चाहिँ छलफलहरू भएको छ, केही छ?
यसको लागि एउटा चाहिँ हाम्रो वार्ड नम्बर 6मा एउटा दुःखदायी कुरा मान्न पर्ने हुन्छ। वार्ड नम्बर 6मा हामीले चाहिँ एउटा खेल मैदान हामीले पाएका छैनौँ। अब हामीले गएको साल एउटा खेल मैदानलाई भनेर हामीले 1 लाख बजेट चाहिँ छुट्याएका थियौँ। त्यो बजेट चाहिँ हामीले चाहिँ खेल मैदान हाम्रो पर्याप्त रूपमा ठाउँ नभएको हुनाले हामीले चाहिँ विशेष गरी यो वैकुण्ठ टोलको पर्दा र वैकुण्ठ टोलको बिचमा पर्ने त्यो ठाउँलाई चाहिँ हामीले चुज गरेका थियौँ वार्डबाट। तर त्यहाँ चाहिँ वनसँग समन्वय नभएको हुनाले अहिले चाहिँ त्यहाँ रुखहरू बिरुवाहरू धेरै मासेको हुनाले त्यो ठाउँमा चाहिँ उपयुक्त नभएर त्यो चाहिँ बजेट चाहिँ हामीले अन्यत्र चाहिँ अरू काममा चाहिँ प्रयोग गरेका थियौँ। कबडलको विषयमा त अब कबडल निर्माणाधीन अवस्थामा छ, पुरा अझै भएको छैन। त्यो निश्चय नै त्यो पूर्णता पाउनेछ भन्ने आशा मान्ने छ।
त्यसको लागि पहल चाहिँ छ कि अब के नजिक त बजेट पनि आउँदैछ। पहिला फेरि अब यहाँ हुन त अब फेरि खानेपानी अब यो मन्त्रीजी हुनुहुन्छ, हुन त अब फेरि उहाँ सायद चाहिँ अलि त्यही ठाउँमा चाहिँ हुनुहुन्छ, के छ यसको माग प्राथमिकता परेको छ कि छैन, के छ?
हामीले यस्तो छ, अब कबडल भन्दा पनि हाम्रो वार्ड नम्बर 6मा विशेष गरी कबडल नै प्रमुख भन्ने होइन। हाम्रो विशेष गरी वार्ड नम्बर 6मा अब बाटाघाटाहरू, पुल कुलेसाहरू कबडल भन्दा पनि कबडल अब यहाँ वार्ड नम्बर 6मा त्यति साह्रै विकसित खेलप्रेमीहरू त्यति चाहिँ भएको अवस्था मलाई लाग्दैन, किनकि हामीले जनप्रतिनिधि भएको हैसियतले। तर विशेष गरी वार्ड नम्बर 6मा धेरै बाटाहरू अधुरा बाटाहरू छन्, पिच गर्ने बाटाहरू छन्, ग्राभलिङ गर्ने बाटाहरू छन्, कोही ठाउँमा पानी छन्। त्यस्ता कुरालाई तपाईँले चाहिँ मन्त्री भएको हैसियतले, नगर प्रमुख भएको हैसियतले त्यस्ता कुराहरूलाई अलिक बढी ध्यान दिनलाई भन्ने हाम्रो चाहिँ सबै जनप्रतिनिधिको जोरदार माग छ।
यसैमा मैले एउटा जोडिहालेँ, जस्तो यो तपाईँको त अब वनको पनि सदस्य चाहिँ हुनुहुन्छ होइन, सदस्य नै हुनुहुन्छ, कस्तो छ अहिले वनको अवस्था चाहिँ कस्तो छ? मैले भन्न खोजेको मतलब
एउटा म जनप्रतिनिधि, त्यसमा पनि एउटा सामुदायिक वनको सदस्य भएको हुनाले वनमा ठिकै छ भन्नु पऱ्यो। अब कटानी निकाल्ने, कटानी सटानी भइरहेछ, बिक्री आदेश चाहिँ अहिले आएको छैन, कटानी गरेर राख्ने बिक्री आदेशको प्रक्रियामा छ।
त्यो हुँदाखेरि जनतालाई फाइदा भएको छ,
त्यो उनीहरूले जनताले प्रत्यक्ष लाभ लिएका छन्।
जनतालाई फाइदा भयो कि फर्निचरवालालाई बढी फाइदा भयो?
यस्तो छ जनताले, किनकि तपाईँको त्यो कटानी गरेको क्रममा जनताले प्रत्यक्ष रोजगार पाएका छन्। त्यसमा तपाईँको 100-200 हाराहारीमा जनताले रोजगार पाएका छन्। त्यो नि एउटा जनतालाई चाहिँ रोजगारको सिर्जना भयो, किनकि कोभिडको गएको साल कोभिडको महामारी थियो, 2 वर्ष अगाडि कोभिडमा जनतालाई कसरी खाम कसरी लाम भन्ने अवस्था थियो, रोजगार सिर्जना थिएन। तर हामीले चाहिँ त्यो बेला चाहिँ एउटा 2 महिना चाहिँ इन्द्रा सामुदायिक वनले एउटा कटानी आदेश दिएको थियो। त्यो अनुसार 2 महिना चाहिँ लगभग तपाईँको 50-60 जना रोजगार युवाहरूले रोजगार पाएका थिए।
धन्यवाद छ तपाईँलाई। हुन त धेरै वनहरूले चाहिँ टिचर राखेको हुन्छ, सार्वजनिकले त बाटो पिचै गर्छ भन्छन्, हुन त त्यसको क्षेत्र अधिकार पनि अब त्यहाँको रुखको बनावटले पनि फरक पार्दो होला। तर पनि समग्र रूपमा भन्यो भने सैनामैना नगरपालिकालाई समृद्ध बनाउनका लागि के छ योजना भन्यो भने त्यो मेयरतिरको कुरा गयो। तर सैनामैना नगरपालिका वार्ड नम्बर 6 का संस्थालाई चाहिँ समृद्ध बनाउनका लागि तिनलाई चाहिँ प्रयोग गर्दै अगाडि बढाउनका लागि कस्ता योजना छन् भनेर मेरो अन्तिम प्रश्न चाहिँ वडा चाहिँ रहेको छ, यो मैले चाहिँ कोसिस गर्छु। यति भन्दै म प्रश्न चाहिँ जोडेँ। के भइरहेको छ भन्दाखेरि यही हो जनताहरूको चासो रहेछ एउटा। सायद के लाग्न सक्छ भन्दाखेरि यी प्रश्नहरू जति छन् गर्नुभएको छ साँच्चै जीवनसित सम्बन्धित छन्, जीवन कष्टकर छ। तर पनि फेरि के लाग्छ भन्दाखेरि कहिलेकाहीँ सायद हामी त्यो ठाउँमा हामी मेयर भइदिएको भए हामीले दिन सकेको थियो होला, हाम्रो केही पनि चल्दैन, कस्तो दुःख छ भनेर चाहिँ जनप्रतिनिधिको मनमा चाहिँ गहिरो हुनसक्छ। हामीले प्रतियोगिता गरियो, बजेट छैन भन्ने जस्तो पनि लाग्न सक्छ। तर पहल चाहिँ गर्न सकिन्छ, पहल गर्न सकिन्छ, आफ्ना नेताहरूलाई चाहिँ भन्न सकिन्छ, त्यो खालको चाहिँ प्रयास रहन्छ। तर यसैको विषयमा रहेर मैले माया विकज्यूलाई म थोरै प्रश्न चाहिँ गरिहाल्छु तपाईँ, किन कार्यपालिका सदस्य धेरै जसो उहाँ चाहिँ कार्यपालिकासित चाहिँ मिटिङ बस्नुहुन्छ, म थोरै जोड्छु हजुरलाई। जस्तो यो के वार्ड नम्बर 6मा त तपाईँ जान्नुहुन्छ, हुन त धेरैजनाले के भन्नुहुन्छ भन्दा हामीलाई त सिग्नेचर गरेर मात्रै भन्छन्, के गर्छन् गर्छन्, लास्टमा सिग्नेचर गर्छन्, हामी के गरेर निस्किन्छ, के के भन्छ, बोल्यो बोल्यो मान्दै मान्दैन होइन। हामी पनि हैरान भयौँ, जनतालाई हामीले कतिचोटि हामी गर्छौँ कि हामी गर्छौँ, त्यहाँ पुगेपछि हामीले त्यो प्रतियोगिता गरियो, तर आज त्यो चाहिँ पुरा हुन सकेन, हामीलाई कति दुःख लागिरहेछ भन्ने कुरा चाहिँ धेरै दिदीबहिनीहरूले जनप्रतिनिधिहरूले सुनिरहनुहुन्छ। जस्तो सैनामैना नगरपालिका वार्ड नम्बर 4मा यो कार्यपालिकाको मिटिङ हुँदाखेरि वार्ड नम्बर 6को विषयमा कुराहरू गर्नुहुन्छ।
अब हामीले त कार्यपालिकामा जनताहरूको कुरा लैन्छ, यस्तो भयो उस्तो भयो भनिन्छ। अब महिलाहरूको कार्यक्रममा पनि अब महिलाहरूलाई यस्तो तालिम आएको छ भनेर अब घर घरै वार्डमा सबैजनालाई समाट्न त सकिन्न, वार्डमा दुई चारजनालाई अब पालो गरेरै समाटिन्छ। अब नगरमा भनेर हामीले सबैले सल्लाह गरेर अब सदस्य अध्यक्ष म भएर सल्लाह गरेर नगरमा पनि कुरा पुऱ्याएका हुन्छन् र वार्डमा पनि हामीले गर्ने कर्तव्य दिदीबहिनीलाई पनि गरेकै छौँ, विकासको काम पनि अब गरेकै छौँ। भन्दा भन्दा एकैचोटि त गर्न सकिँदो रहेनछ, अब आलो पालो गर्दा गर्दा दुलो चाँडो भइरहेको हुन्छ।
उही हामी कहिलेकाहीँ देख्ने गर्छौँ कार्यपालिकामा, हामी बाहिर जाँदाखेरि कहिलेकाहीँ चर्काचर्की भएको चाहिँ देख्छौँ। तर चर्काचर्की हुँदै गर्दाखेरि पनि हुन त सबले आफ्नो माग चाहिँ सबैले राखेको हुन्छ। सबैलाई चाहिँ भोलि बिहान यही वडा अध्यक्ष मेयरमा लड्ने हो, यही जनप्रतिनिधि सदस्यहरू चाहिँ यहाँको वडा अध्यक्ष हुने हो अथवा चाहिँ प्रदेशमा जाने हो, त्यो चाहिँ अभ्यास चाहिँ होला। तर त्यो भन्दै गर्दा त्यो छु चाहिँ छैन। यो कुरा तपाईँले आज जति पनि भन्नुभएको छ नि, यो कुरा सम्बोधन नभइकन भोलि मेयर बन्न सकेला र सकिन्न, अगाडि बढ्न सकिन्न। तपाईँका समस्याहरू यहाँ आएका छन्, जनप्रतिनिधिहरूले सुन्नु भएको छ। यही विषय रहेर फेरि पनि म जग प्रसादजीलाई चाहिँ म तपाईँलाई वनको अवस्था चाहिँ कस्तो छ मैले भन्न खोजेको मतलब
एउटा म जनप्रतिनिधि, त्यसमा पनि एउटा सामुदायिक वनको सदस्य भएको नाताले वनमा ठिकै छ भन्नु पऱ्यो। अब कटानी निकानी, कटानी छटानी भइरहेछ, बिक्री आदेश चाहिँ अहिले आएको छैन। कटानी गरेर राख्ने बिक्री आदेशको प्रक्रियामा छ।
त्यो हुँदाखेरि जनतालाई फाइदा भएको छ,
त्यो उनीहरूले जनताले प्रत्यक्ष लाभ लिएका छन्।
जनतालाई फाइदा भयो कि फर्निचरवालालाई बढी फाइदा भएको?
यसो छ जनताले, किनकि तपाईँको त्यो कटानी गर्ने क्रममा जनताले प्रत्यक्ष रोजगार पाएका छन्। त्यसमा तपाईँको 100-200 हाराहारीमा जनताले रोजगार पाएका छन्। त्यो नि एउटा जनतालाई चाहिँ रोजगारको सिर्जना भयो, किनकि कोभिडको गएको साल कोभिडको महामारी थियो, 2 वर्ष अगाडि कोभिडमा जनतालाई कसरी खाम कसरी लाम भन्ने अवस्था थियो, रोजगार सिर्जना थिएन। तर हामीले चाहिँ त्यो बेला चाहिँ एउटा 2 महिना चाहिँ इङ्ग्रेज सामुदायिक वनले एउटा कटानी आदेश दिएको थियो। त्यो अनुसार 2 महिना चाहिँ लगभग तपाईँको 50-60 जना रोजगार युवाहरूले रोजगार पाएका थिए।
धन्यवाद छ तपाईँलाई। जस्तो यो बजेटको विषयमा हुन त सैनामैना नगरपालिका के भन्ने गरिन्छ भन्दाखेरि एमालेको चाहिँ बहुमत छ, काङ्ग्रेसले मात्रै भनेर पास हुन्छ, के अरे एमाले चाहिँ सहमत हुनैपर्छ भन्ने कुरा पनि छैन। त्यो भन्दै गर्दाखेरि यो बजेटहरू लाँदाखेरि जस्तो उहाँले भन्नुभयो नि, टोल टोलमा भेला गरेर टोलका मान्छेलाई सबैलाई एक दुईजनालाई होइन, प्रतिनिधिलाई मात्रै सबैलाई बोलाउने, अनि त्यसरी चाहिँ आफू फेरि स्वयं जाँदाखेरि के हुन्छ, कस्तो हुन्छ, के छ अपडेट दिनुहोस् त।
बलजी, तपाईँले गरेको कुराहरू एकदम सन्दर्भ छन्, प्रश्नहरू एकदम सन्दर्भ छन् र जनताको इच्छा चाहना पनि त्यही हो। विगतका वर्षहरूमा हामीले बजेट बाँड्दा पनि तपाईँको हामीले चाहिँ टोल टोलबाट हामीले चाहिँ बजेट जनताका यो टोलमा विशेष गरी आवश्यकता के हो भनेर बाँडेर त्यो अनुसारले हामीले टोल टोलमा गत वर्ष पनि बजेट बाँडेका छौँ। यो वर्ष पनि हाम्रो 10 गते चाहिँ।
हजुर नमस्कार, मेरो नाम भोपराज बस्नेत राजु भनेर चिन्नुहुन्छ। मैले वडा अध्यक्षज्यूलाई प्रश्न गरेँ। सबैभन्दा पहिला यो हाम्रो बजेट अहिले 81-82 को बजेट आइसक्यो, सिलिङ आइसक्यो, बजेट पठाइसकियो, हाम्रोले अब नगरले छुट्याइसक्यो बजेट भन्ने कुरा भयो। सबैभन्दा पहिला सुरुदेखिबाट मैले टोलमा अनि त्यसपछि जनप्रतिनिधिज्यूहरूलाई, वडा अध्यक्ष, वडा सदस्यज्यूहरूलाई म जानकारी के गराएको भन्दा प्रत्येक टोलमा हाम्रा बजेटहरू विनियोजन गर्ने क्रममा टोल भेला गरेर टोलमा आवश्यक के हो त्यो बुझेर कमसेकम भेला गरिदिनुहोस्। तपाईँहरूले डाइरेक्ट वडामा टोल विकासको प्रतिनिधि बोलाएर तपाईँको बजेट नबाँडिदिनुहोस्। कमसेकम टोलमा के आवश्यक हो, त्यहाँ के समस्या छ, टोलमा बोलाएर तपाईँको त्यो टोल भेलाबाट त्यो टोलको बजेट राखिदिनु हो भने तपाईँको त्यहाँनिर ठिक हुन्थ्यो भन्ने मेरो बुझाइ। यो प्रश्न के कसो भयो टोल भेलाको सम्बन्धमा त बजेट के कति आयो, अहिले कुन कुन टोलमा कति पऱ्यो र विशेष गरी हाम्रो बैकुण्ठ टोलमा के पर्यो त्यो जान्न चाहेँ। अनि त्यसपछि दोस्रो नम्बरमा छ कृषकहरूलाई किन भेदभाव हुन्छ, किसानहरूलाई किन भेदभाव हुन्छ भनेर मैले प्रश्न गर्न चाहेँ। यो किसानहरूले अहिले उत्पादन गरेको चिज धान 30 रुपियाँ 28 रुपियाँ किलो बेचियो, अहिले गुणा बजारमा किन्दा तपाईँको 44 रुपियाँ 45 रुपियाँ किलो छ। त्यो बोक्रा चाहिँ 44-45 रुपियाँ किलो हुन्छ। जुन असली चिज 30 रुपियाँ किलो किसानले बेच्न परेको छ, त्यो बजार उनको भाउ यो कसले हो यसको निकाय निर्व्यवहार गर्ने? 2076 सालमा जनता सँग जनप्रतिनिधि कार्यक्रम गर्दा हाम्रो झालाचौरमा मैले मेयर साहबसित, चित्रबहादुर सरसित नि यो प्रश्न राखेको थिएँ, उतिखेर पनि यो प्रश्न राखेको थिएँ, यो यसको अगुवाई कसले गर्ने, किसानहरूको हकमा कसरी जाने? अनि यसमा अर्को विडम्बना के छ भन्दाखेरि कार्यक्रमहरू विकास निर्माणको कार्यक्रम हुँदाखेरि 10% तपाईँको जनसहभागितामा कार्यक्रम हुन्छ, किसानहरूलाई 50% किन लागिन्छ? यो विभेद किन हुन्छ? किसानहरूको लागि 50% कार्यक्रम किन राखिन्छ? त्यही निर्माणको सम्बन्धी कार्यक्रम हुन्छ। अब एउटा मोटर किन्नु परेको छ किसानलाई अति आवश्यक छ, 50% भनेर कार्यक्रम हालिन्छ। यो कार्यपालिका हजुरहरू गएर किन यो विषयमा किसानहरूको विषयमा बोल्नुहुन्न? अनि गएर बिउ कल लिएर आउने क्रममा बिउ कल किन शाखा हाम्रो कृषि शाखा छ, त्यहाँ कृषि शाखाबाट तपाईँको किसानहरूलाई बिउ किन जुन पालिकामा बिउ उत्पादन हुँदैन त्यो पालिकाले मूल बिउ बेच्न पाउँदैन, पर्सनल बिउ बेच्न पाउँदैन भन्ने बुझेको छु मैले। उन्नत बिउ मात्रै लिएर आएर त्यो पुरै कमिसनको खेल गर्नभन्दा कमसेकम कुनै एउटा समूह सहकारी कुनै सहकारीलाई उत्कृष्ट सैनामैनाको सहकारीलाई एउटालाई बिउ उत्पादन गर भनेर जिम्मा दिने हो भने अनि त्यसबाट हुन्थ्यो। अनि त्यसमा पनि 50% हुन्छ। हाइब्रिड अहिले सबै किसानहरूले हाइब्रिड बिउ लगाउनु भएको छ। अनि हाइब्रिडको नीति के छ भन्दा हाइब्रिडलाई नगरपालिकाले हेर्दैन, नगरपालिकाले पैसा दिँदैन भन्ने कुरो छ। त्यो पनि के हो? त्यो तपाईँ पनि कार्यपालिकामा हुनुहुन्छ, कार्यपालिकामा जाने सदस्यहरूले प्रतिनिधिज्यूहरूले कमसेकम त्यो विषयमा किसानहरूको विषयमा बोलिदिएको भए बोलिदिने हो भने अनि हाम्रा अनि यो अहिले किसानहरूको लागि डाइमल आइरहेको छ, युरिया त प्रशस्त मात्रामा आएको छ भन्ने बुझेको छु मैले। डिएपी अब चाहिने हाम्रो किसानलाई डिएपी हो, प्रति कट्ठा चाहिँ प्राविधिकले 4 किलोदेखि 5 किलो हाल भन्छ। अहिले उहाँ 2 किलोको दरले भनेर उसले तपाईँको सूचनामा 2 किलो प्रति कट्ठा 2 किलो खुद्रा लिन आउनुहोस् भनेर भनिरहेको छ। उसैले प्राविधिकले सिफारिस गर्छ 4 किलोभन्दा कम हाल्न हुन्न भनेर, अनि म दिन्छ 2 किलो, कसरी हुने हो त्यो किसानलाई? यो विषयमा पनि थोरै जानकारी गराइदिनु होला। अनि मैले अर्को कुरो के गरेँ भने यो हाम्रो वैकुण्ठपुर टोलमा तारहरू तल लत्रेर डेली तपाईँको सर्ट भएर समस्या भइरहेको छ। अनि हाम्रो त्यो एउटा स्यालो ट्युबवेल बोर्डिङ सञ्चालन नभएको र केही पोलहरू गडेको त्यो कहाँ पुगिसक्यो पुगेको छ त्यो विषयमा नि थोरै जानकारी चाहेँ। अनि अब बाटाहरू बनाउने क्रममा सबैभन्दा पहिला बाटोभन्दा पहिला नाली बनाउँदै जाने हो भने त्यो बाटो सुरक्षित हुन्थ्यो कि? पहिला नाली कच्ची भए नि नाली बनाएर अनि त्यसपछि बाटो ग्राभेल गर्दाखेरि ठिक हुन्थ्यो कि, अथवा पक्की बाटो बनाउने क्रममा त पहिले नाली बनाएर पक्की बाटो बनाउनु भएको अलि लामो समय चल्थ्यो कि? र अनि अर्को कुरो मैले हजुरसित जानकारी लिन चाहेँ, यो मलमलाको डिपिआर सकियो अब कार्यान्वयन चालु हुन्छ भन्ने कुराकानी थियो, कहिलेबाट चालु हुन्छ, के भइरहेछ त्यसको विषयमा थोरै जानकारी गराइदिनु होला। अनि हाम्रो यो 6 नम्बर वडामा 6 र 8 नम्बर वडामा सिँचाइ हुने इङ्गुरिया नहर छ हाम्रो त्यहाँ, त्यो विषयमा माथि ड्याम बाँध्ने कुरो अलि पहिलेदेखिबाट चलिरहेको थियो, अहिले त्यसको पहल भएको छ कि भएको छैन, हाम्रो वडाबाट माथि पहल भएको छ कि भएको छैन यो ड्यामको विषयमा, त्यो पनि थोरै जानकारी गराइदिनु होला। हस्।
मेरो नाम टिकाराम खोर्पेल, म वैकुण्ठपुरवासी र मेरो प्रश्न समग्र वडालाई नै छ। जनप्रतिनिधि किटान भन्दा पनि समग्र वडा अध्यक्षले नै जवाब दिनुपर्छ भन्ने आशा राखेको छु। र मेरो पहिलो प्रश्न रहेको छ, पहिला यो जनताको गुनासो एकैचोटि वडामा आउनुभन्दा पहिला एकचोटि टोलमा टोल विकास अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँलाई चाहिँ वडाबाट सम्प्रेषण गरेर टोलका केही गुनासाहरू टोल विकास अध्यक्ष मार्फत यहाँ राखिदिएको भए अझै सान्दर्भिक हुन्थ्यो कि भन्ने मेरो अपेक्षा रहेको छ। र मेरो दोस्रो प्रश्न रहेको छ, अब विपद त वर्षेनी आउँछ र विपदको प्रकारहरू हुन्छ। अहिले अब आउने विपद भनेको बाढी पहिरो हो। बाढी पहिरोको सम्बन्धमा र विपदको सम्बन्धमा देशको चाहिँ प्रधानमन्त्री नै त्यसको संयोजक हुनुहुन्छ भने नगरको नगर प्रमुख र वडाको वडा प्रमुख चाहिँ संयोजक भएर चाहिँ एउटा गठन गरिएको हुन्छ जस्तो लाग्छ मलाई सङ्गठन चाहिँ। त्यसै गरी हाम्रो वार्ड नम्बर 6 मा त्यति भइ पर्ने र भवितव्य पर्ने विपद त त्यति छैन, त्यही पनि बाढी पहिरोको चाहिँ अलिकति जोखिम छ र यसलाई न्यूनीकरण गर्नको लागि वार्ड नम्बर 6 ले के कस्ता इक्विपमेन्टहरू तयार गरेको छ र त्यसभित्र बस्ने जुन समितिमा खटिने टोली हुन्छ तिनीहरू चाहिँ के कतिको प्राविधिक दक्षता प्राप्त छन् या खालि आउने बजेट खर्च गर्न र भत्ता बचाउनको लागि मात्रै तयार गरिएको छ भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहेँ। र दोस्रो रह्यो वडाबाट जनप्रतिनिधि। वडामा जनप्रतिनिधि भएर आइसकेपछि अहिले भने जस्तो एउटा चाहिँ काङ्ग्रेसबाट जनप्रतिनिधि भएर वडा अध्यक्ष आउनुभएको छ भने एमालेबाट 4 जना आउनुभएको छ। यो वडाको मात्रै समस्या मैले देख्दैन कि यो एउटा राष्ट्रको समस्या हो र विकास हुने कुरा त यो निरन्तरता हो। यो सरकारको बजेट जुन आए पनि जो आए पनि निरन्तर रूपमा चाहिँ चलिआउने कुरा हो एउटा कुरा। र माथिल्लो स्तरको नेतालाई गाली गर्दै गर्दा तल्लो स्तरमा वडाको म जनप्रतिनिधि र वडा अध्यक्षले चाहिँ मैले निभाउनु पर्ने तल्लो स्तरको भूमिका के भन्ने कुरा यहाँ त अहिलेको अवस्थामा के देख्छु भने मैले मेरो एउटा सोचाइ के छ र मैले देखिरहेको के देख्छु भने तिमीलाई यो देश चाहिन्छ कि पार्टी चाहिन्छ भने सायद मलाई पहिला पार्टी चाहिन्छ, त्यसपछि देश रहला नरहला भन्ने खालका चाहिँ जनप्रतिनिधि चाहिँ मैले यहाँ यो मेरो वडामा मात्रै होइन, यो चाहिँ देशकै समस्या, देश बरु गइजाओस् तर मेरो बार मेरो पार्टी चाहिँ रहिरहनुपर्छ भन्ने जुन सिद्धान्त बोकिरहनु भएको छ त्यसलाई चाहिँ तपाईँले माइन्ड मेकअपबाट हटाउनु भयो भने चाहिँ देशले केही गाँचुली फेर्छ कि भन्ने चाहिँ मैले यहाँबाट थोरै सन्देश दिन चाहेँ। हुन त हजुरहरू राजनीतिक रूपमा मभन्दा विज्ञ पनि हुनुहुन्छ र पढे लेखेको पनि हुनुहुन्छ। यो मान्यतालाई चाहिँ जुन पुरानो पुस्ता छ नि, मेरो सूर्य, मेरो रुख र मेरो अङ्कित हैँसा हतौडा इभन हलो, त्यसलाई बरु म मरेर जाऊँ, त्यो झन्डा चाहिँ मैले ओढ्ने नै हो भन्ने जुन सिद्धान्त छ त्यसलाई त्योभन्दा थोरै माथि उठेर केही गरिदिनुहुन्छ कि भन्ने चाहिँ आशा गरेको छु। यो कार्यक्रमबाट थोरै भए पनि हजुरमा जनचेतना पलाउँछ कि भन्ने चाहिँ आशा राखेको छु। होला नहोला, गर्नुला नगर्नुला त्यो तपाईँको व्यक्तिगत कुरा हो। मैले आशा चाहिँ यो कार्यक्रमबाट चाहिँ त्यति चाहिँ लिएको छु है। र अर्को प्रश्न छ बजेट माग गर्ने सन्दर्भमा कुनै पनि जनप्रतिनिधि भइसकेपछि त्यो जनप्रतिनिधिले नेपालमा बजेट हाल्ने क्रममा कस्तो छ भने सिस्टम या त चिनेको मन्त्री हुनु पर्यो या त त्यो मन्त्रालयमा काम गर्ने कर्मचारी हुनु पर्यो। यो दुईटा मान्छेसँग समन्वय छ र चिनजान छ भने बजेट ल्याउँदा मैले नेपालमा कुनै आपत्ति देख्दैन। त्यस्तै गरी हाम्रो यहाँ हुनुभएका जनप्रतिनिधिहरूले वार्ड नम्बर 6 को हिसाबमा चाहिँ अहिलेको सरकार त कति महिनामा ढल्छ ठेगान छैन, त्यही पनि तत्काल हुँदाखेरि हाम्रो जुन सहरी तथा खानेपानी मन्त्री माननीय भूमेश्वरज्यू हुनुहुन्छ, उहाँसँग निकट नजिक भएका 4जना जनप्रतिनिधि हुनुहुन्छ। उहाँहरूले चाहिँ वार्ड नम्बर 6 को कुन बाटोको इस्टिमेट निकाल्नुभयो र कुन इन्जिनियरले चाहिँ त्यसको इस्टिमेट निकालिदिनु भयो र कसरी सिफारिस गरेर कुन मन्त्रालयमा मैले चाहिँ यो बाटोलाई यति गते सिफारिस गरेर यो मन्त्रालयमा फाइल पेस गरेछु भन्ने एकजना मात्रै जनप्रतिनिधि मलाई टक्राइदिनु भयो भने म धेरै आभारी हुने थिएँ। खालि गरेको छौँ, भएको छ, कहाँ भएको छ, के भएको छ। मानौ आदिखोला वैकुण्ठपुरको चन्द्रबहादुरको घरदेखि यो घर जाने बाटोमा मैले माननीय भूमेश्वरज्यूलाई चाहिँ यतिको इस्टिमेट दिएछ भन्ने कोही जनप्रतिनिधि हुनुहुन्छ भने प्लिज मलाई चाहिँ भनिदिनु होला है, म छु, मैले दिएको छु भनेर। नाइ भने खालि गरेछौँ, हुँदैछ यो भन्ने कुरा एउटा केटाकेटीलाई ललिपप दिएर जिस्का जस्तो चाहिँ नगर्नु होला। अबको जनता त्यति लाटो छैन। र अर्को मैले एउटा यही जोड्न के चाहेँ बजेटको विषयमा, आगामी आउने बजेटमा चाहिँ मैले सुखौरालाई बडा विडम्बना लाग्छ, सुखौरा गएर हेर्ने भने वडाको समग्र विकासमा तपाईँको जस्तो प्रदेशको राजधानी दाङ गए जस्तो दाङ बुटोल दाङ बुटोल हुँदै गर्दा भूमाफिया, यथार्थ भन्नुपर्छ भूमाफियाको कारणले दाङ कहिले कहिले बुटोल, कहिले दाङ कहिले बुटोल, यो भूमाफियाको कारणले गर्दा सरेको हो, यसमा दुई मतै छैन। अर्को कुरा तपाईँको दाङ ठिक छ हाम्रो लागि, किन ठिक छ भने प्रदेश नम्बर 5 को समग्र विकास हेर्ने हो भने त दाङ पनि त विकास हुनु पऱ्यो नि त। दाङ, रुकुम, रोल्पा, बाँके, बर्दिया त्यसलाई हेर्दै गर्दा त बुटोल त विकास गर्ने ठाउँ छैन। त्यस्तै गरी सन्दर्भ कहाँ हो भने मेरो वार्ड नम्बर 6 मा हो। वार्ड नम्बर 6 भित्रको विकास क्रमलाई हेर्दै गर्दा कलौनी, झाला, पटना, दुद्राछे, वैकुण्ठपुर, भरतपुर, कुटीलाई हेर्दै गर्दाखेरि सुखौरा कति विकास भएको छ भन्ने कुरा यहाँ बसेर यो कोठे रुममा बसेर साझा टेलिभिजनले ल्याएर गराउनुभन्दा एकचोटि तपाईँहरू सुखौरामा गएर, मैले अनुरोध गरेँ तपाईँलाई साझा टेलिभिजनलाई, एकचोटि तपाईँ सुखौरामा गएर सुखौराको बाटो घाटो खानेपानी नालीको अवस्था हेर्नुहोस्, त्यहाँको जनजीवन हेर्नुहोस्। तपाईँ अब कहिले जानुहुन्छ भने यहाँका जनप्रतिनिधि सिर्फ 84को चुनावको घोषणा तोकिएपछि यहाँभन्दा आगामी दिनमा हुने पनि यही हो, अब हुने पनि यही हो। यहाँबाट जतिसुकै बाचा गरे पनि जे गरे पनि हुने यही नै हो। 84को चुनावमा चाहिँ तपाईँहरू आफ्ना पार्टीका झन्डा बोकेर बगैँचा जानुहुन्छ, यसमा कुनै दुई मत छैन। र तपाईँहरूले सुखौरावासीलाई यसरी गुमराह पार्नु भएको छ र यसरी भोट ब्याङ्क बनाउनु भएको छ। मैले यहीँबाट उद्घोष गरेँ, सुखौरावासी भनेको एक सुखौरावासीले गुनासो नमान्नु होला, तपाईँहरू पनि दोष छ। एक जर्किन रक्सी र दुईटा पाडा ढालिदियो भने सुखौराको भोट हाम्रो हो भनेर तपाईँहरूका यहाँका दारी लगायत डेरी स्किन जस्ता होटेलमा तपाईँहरू चाहिँ मिटिङ बसेर यसरी चाहिँ तपाईँको बार्गेनिङ हुन्छ। र सुखौरावासीले नि अब यो बुझ्नुपर्छ कि हाम्रो घरमै रक्सी छ, हाम्रो गोठमै पाडो छ, तिमीहरूको भोट हामीलाई चाहिँदैन, हामीलाई चाहिएको विकास हो। मैले किन जोड्न चाहेँ भने माननीय भूमेश्वर मन्त्रीज्यूबाट चाहिँ 15 लाख रुपियाँ चाहिँ सुखौराको पुलभन्दा माथिको तटबन्धनलाई तटबन्धन गर्ने भनेर अघिल्लो वर्षको बजेटमा चाहिँ विनियोजन गरेको थियो। तर आज जेठको तपाईँको 32 गते गइसक्यो। यसको लागि मैले तपाईँको यो बजेट चाहिँ सिँचाइ डिभिजन कार्यालयबाट विनियोजन गरिएको रहेछ। यो खास बजेट जसले जहाँ हाले पनि पहल गरेको व्यक्तिलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। तर बजेट भनेको के हो भन्ने कुरा तपाईँ हाम्रै करबाट उठेको पैसा हो, यो कुरा चाहिँ मन्त्रीज्यूले नै बुझ्नु पर्यो। र होइन सर, धेरै छ प्रश्न सर।
धन्यवाद सर। केही छ प्रश्न? प्रश्न मात्रै है, होइन प्रश्न मात्रै भन्नु न।
मैले भन्न खोजेको यो सन्दर्भमा जाँदैछु सर, यो सिरियस कुरा छ, यसको जिम्मेवारी जनप्रतिनिधिले लिनै पर्छ। यहाँ आज म टुङ्गाउँछु यसलाई। जस्तो 15 लाख रुपियाँ परिसकेपछि सिँचाइ डिभिजन कार्यालयले म तटबन्धमा जान्न, म खोलामा जाने हो, खोलाभन्दा बाहिर म जान मिल्दैन भनिसकेपछि म आफै स्वयं र त्यहाँको समितिको अध्यक्ष लगायत हामी सबै भैरव गएर डिभिजन कार्यालयमा गएर बुझ्दाखेरि मन्त्रीज्यूले चाहिँ भए गठबन्धनमा हुन्छ, नभए कोही हुँदैन भनेर भनी कुरा गरिसकेपछि अब यसको जवाब त्यो 15 लाख यदि त्यहाँबाट फ्रिज गयो भने यसको जवाब, यसको जिम्मेवारी कसले लिने? म यहीँबाट उद्घोष गर्न चाहेँ, यदि त्यो 15 लाख आएको बजेट फ्रिज गयो भने हिजोको दिनमा पूर्व चित्रबहादुर कार्कीज्यू र यहाँका वडा अध्यक्ष बसन्तज्यूका पालामा गएका 75 लाख र माथि ड्यामको 30 लाख जस्तो अहिलेको पालामा गयो र खानेपानीको 2 अरब जस्ता पैसा अब गयो भने हामीले चाहिँ त्यसै छोड्नेवाला छैनौँ। चाहे त्यो नगर होस्, चाहे त्यो वडा होस्, जनप्रतिनिधिले चाहिँ यो 15 लाखको विषयमा आज यही साझा टेलिभिजन मार्फतबाट म जिम्मा लिन्छु भनेर चाहिँ लिन पर्नेछ। यो प्रश्न चाहिँ मेरो वडा अध्यक्षज्यूलाई, कसले लिने हो जिम्मा चाहिँ, कुन जनप्रतिनिधि लिने हो, कुन पार्टीको लिने हो? हाल्न चाहिँ एमालेकोले हाल्नुभएको, मैले हालेको बजेट काङ्ग्रेस माओवादीले किन गर्ने भन्ने कुरा नि सुनिएको छ। आधिकारिक के को त्यो थाहा भएन। एमाले गरे पनि, माओवादीले गरे पनि, काङ्ग्रेसले गरे पनि विकास हुनु पर्यो। हामी विकासका विरोधी होइनौँ, काम चाहिँ हुनु पर्यो। 15 लाख चाहिँ फ्री जानु भएन यो विषयमा। र अर्को रह्यो मेरो तपाईँलाई खेल मैदानको विषयमा। तपाईँ समग्र गएर हेर्नु, वार्ड नम्बर 6 मा कुनै ठाउँमा नि खेल मैदान रहेछ भने बच्चाहरू बाटोमा खेलिरहेको हुन्छ, उताबाट गाडीहरू आइरहन्छ, एक्सिडेन्ट भएन, मेरो घर अगाडि एक्सिडेन्ट भएको छ, बच्चालाई खेल मैदानमा जा भन्दा खेल मैदान छैन।
ठिक छ, ठिक छ। होइन, प्रश्न के छ भन्नुहोस् त।
मैले सुझाव सहित भनिरहेको छु सर,
होइन, सुझाव होइन, अलिक लामो भयो धेरै।
लामो त सर कि कार्यक्रमै नराखे हुन्थ्यो सर, गुनासो त धेरै छ नि सर।
ठिक छ, होइन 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 होइन, त्यो भूमिका बादमा भन्दा तपाईँको प्रश्न के छ त्यति भन्नुहोस् तपाईँ।
मेरो प्रश्न वार्ड नम्बर 6 मा दिइसक्नुभएको छ जनप्रतिनिधिले, वार्ड नम्बर 6 मा हामी खेल मैदान छ, त्यति खेलाडीहरू छैन, उनीहरूलाई इन्ट्रेस्ट छैन, त्यही भएर हामीले यसमा छैन भनेको त मैले सुनिसकेको छु त। त्यो जवाबले त मान्दैनौँ नि त, हामी इन्ट्रेस्टेड छौँ। म पनि स्पोर्टको मान्छे हो, मलाई पनि इन्ट्रेस्ट छ, मेरो घर अगाडिको बच्चाहरू बाटोमा खेलिरहेछ। खेल मैदानको विषयमा अब मैले अघि टुङ्गाइसक्नुभयो कि जनप्रतिनिधि खेल मैदानमा खेलाडी इन्ट्रेस्ट छैन, त्यही छैन, त्यही भएर हाम्रो चाहिँ त्यति छैन भनेको। रह्यो कबडहरूको कुरा, कबडहरूको ठाउँमा कोल्ड स्टोर गराइदियो भए कति राम्रो हुन्थ्यो। उत्पादन भएको सिजनमा भएको उत्पादन सब्जीहरूको स्टोर हुन्थ्यो, तपाईँको बेसिजनमा निकाल्न मिल्थ्यो, कति बेस्ट हुन्थ्यो। अगाडि भएको अहिले परेको बजेट त्यतिकै वेस्ट भयो, अहिले 22 लाख रुपियाँ परेको थियो, सैनामैना कबडहरू भनेर आयो, साझानीले लग्यो, यसको जवाब को हुने? र अर्को कुरा रह्यो, जति पनि राज्यबाट आउँछ तपाईँको बजेट भनेर तपाईँको तालिम सम्बन्धी वडामा जति पनि तालिमहरू हुन्छ त्यो हाम्रै कर आएको, कसैको केही आएको होइन। र त्यो दिने तालिमहरू तपाईँको ड्राइभिङ आउँछ, तपाईँको सिलाइ कटिङ आउँछ, ब्युटी पार्लर आउँछ। यो दिँदाखेरि मैले व्यक्तिगत हिसाबले वडा अध्यक्षलाई पनि कति कुराहरू भनेको छु र वडामा आएर पनि भनेको छु, तपाईँले दिने तालिम राज्यको पैसा जहाँ लगानी गर्नुहुन्छ त्यो चाहिँ पारदर्शी होस् है। 15 जनालाई सिकाउनुहोस्, तर लाइसेन्स निकाल्ने तरिकाले सिकाउनुहोस् ड्राइभिङको विषयमा। पार्लरको विषयमा तपाईँको 20 जनालाई सिकाउनुहोस्, कुन लेभलको हो त्यो सिकाउनुहोस्। तर यहाँ मैले कस्तो देख्छु भने यो यथार्थ पनि हो, दुःख नलागोस्, सिकाइन्छ सङ्ख्याको हिसाबले बढाउनलाई यतिजना उतिजना कोटेसन बोलिन्छ, त्यसले पारदर्शी हुन्छ कि तपाईँको 10 जनाले लाइसेन्स निकाल्दा वडाको जनप्रतिनिधि र कुनै पनि इन्स्टिच्युटकोले वर्षमा 10 जनाले चाहिँ लाइसेन्ससहित रोजगारी पाउँदा बेस्ट हुन्छ कि 100 जनाले चाहिँ आलटाल गरेर सिक्दा बेस्ट हुन्छ? त्यो कुरा चाहिँ मनन गर्नुहोला। आगामी दिनमा आउने तालिमहरू जस्तो सिपमूलक र उपलब्धिमूलकहरू तालिम पनि दिन सकिन्छ। मैले यहाँबाट सुझाव क्वेसन राख्दै गर्दा थोरै सुझाव सल्लाह पनि यसरी जाँदा हुन्छ कि भनेर दिनुपर्ने हुन्छ। जस्तो तालिमहरू दिँदा तपाईँको लोकसेवा आयोग तालिमहरू हुन्छ,
ठिक छ, तपाईँको ठिक छ,
एउटा बच्चालाई लोकसेवाको तालिम दिन सक्यो भने वर्षमा 4जना 3जना लोकसेवाको विद्यार्थी उत्पादन गऱ्यो भने वार्ड नम्बर 6 मा त्यसले त केही उपलब्धि होला नि त। तपाईँको 20 जनालाई
प्रश्न भन्नुहोस्। ठिक छ, सुझाव भयो। अरू केही छ?
छ सर।
प्रश्न मात्रै भन्नु होला।
र अर्को आयो तपाईँको वार्ड नम्बर 6 को वडा अध्यक्ष र जनप्रतिनिधिको दायित्व के हुन्छ भने वडा नम्बर 6 मा मेरो कुरा सुन्नु सर, वडामा रहेका जति पनि सङ्घ संस्था छन् नि, त्यो सङ्घ संस्थालाई वार्ड नम्बर 6 का जनप्रतिनिधिको निगरानीमा हुने कि नहुने?
होइन, दायित्व मात्र भयो, समस्या छ होइन, सुन फेरि
जस्तो वार्ड नम्बर 6 का खानेपानी, वन, सिँचाइ, विद्यालय छन्, इभन कानुनी रूपमा उहाँहरू बस्न मिल्दैन, त्यही पनि उहाँहरू इन्भल्भ हुनुहुन्छ भएको सबभन्दा राम्रो कुरा हो, किनकि उहाँहरूले प्रत्यक्ष रूपमा त्यहाँको समस्या देख्नु भएको छ। म जोडिन चाहेँ वन, इङ्गुरिया वनको विषयमा जोडिन चाहेँ सर, हजुरले सक्नुहुन्छ भने इङ्गुरिया वनलाई यहाँबाट क्वेसन सोधेर होइन, इङ्गुरिया वनमा गएर इङ्गुरिया वन समितिसँग यसै गरी क्वेसन सोधिदिनु भने इङ्गुरिया वन 6 र 8 का जनता आभारी हुने थिए सर। किनभने इङ्गुरिया वन समितिको म्याद सिद्धिएको फागुनमा आउँछ, त्यहाँको जनताले हजारचोटि अधिवेशन गराउनु, अधिवेशन गराउनु, वनको हिसाब किताब चाहियो, के कति भयो, कसरी भयो। र अहिले कटानी छटानीको विषयमा तपाईँलाई मैले भन्दै गर्दा वन भनेको कस्तो चिज हो भने सर, वनमा पनि विशेष गरी सालको कुरा, नेपाल आर्मीले 12वटा साल काट्न नसकेर फास्ट्यागको बाटो रोकिएको छ सर। तपाईँले यहाँको वनले साता लात्रा मजाले काटिरहेछ, यसमा निगरानी कसको छ? तपाईँलाई प्रुफ चाहिन्छ भने म दिन सक्छु। यो सत्य तितो होला, इभन मन नराम्रो होला, त्यसलाई मलाई कुनै कुरा कुनै फरक परेन। वनमा जस्तो हाम्रो जनप्रतिनिधि वनको सदस्य हुँदै गर्दा इङ्गुरिया वनले निकासी गर्नुपर्ने काठ कति, निकासी कति भयो यो पोहोरको सन्दर्भ र अहिलेको सन्दर्भ। यदि वनको म्याद सिद्धिएपछि भने टाइममा अधिवेशन गराउने कि नगराउने, गराउने कसले, गराउने त वडा अध्यक्षले होला नि। अनि अहिलेसम्म किन नगराइएको र वनबाट किन कटानी छटानीको लागि स्वीकृति दियो र बिक्री आदेश अहिले किन तयारी हुँदैछ? पहिला रिन्यू र अडिट गरेर आय व्यय विवरण पेस गरेर अधिवेशन गराएर दोस्रो समितिले बिक्री गर्दा के बिग्रिन्छ? हिसाब किताब त पारदर्शी हुनु पर्ला नि सर। यो विषयमा जवाब दिने कसले हो? र खानेपानीको मैले पूर्व जोड्न चाहेँ सर, थोरै कुरा जोड्न चाहेँ। हाम्रो मेयर चित्रबहादुर कार्कीज्यूले दुई तिनवटा कार्यक्रममा मेरै अगाडि गएर बोल्नुभयो सर, मलाई बडा दुःख लाग्यो। किन दुःख लाग्यो भने चित्रबहादुर कार्कीजीले जोडेको विषयमा र उहाँले बनाउन खोजेको र उहाँको जुन धारणा थियो त्यसलाई चाहिँ मैले सम्मान गर्न चाहन्छु। किनकि 2 अरब रुपियाँ चाहिँ सैनामैना नगरपालिकामा खानेपानीको लागि आएको रकम नगरले एउटा बलियो टिम बनाएर सैनामैना नगरपालिकाबाटै काम गर्न खोज्दाखेरि यहाँ रहेका खानेपानी सङ्घ संस्थाले चाहिँ हामीले गर्न पाउनु पर्यो, होइन भने हुँदैन भन्दै गर्दा उहाँले 2 अरब रुपियाँ फेरि जान दिँदै गर्दाखेरि त्यो बजेटलाई फेरि जान दिएर मेयरज्यूले राम्रो काम गर्नुभयो कि अनि यहाँको सङ्घ संस्थाले अवरोध गरे भनेर चाहिँ अहिले आफूले चाहिँ आफ्नो लोकप्रियता कमाउनको लागि ठाउँ ठाउँमा कार्यक्रममा चाहिँ जस्टिफाई दिँदा राम्रो हुन्छ भन्ने कुरा हजुरहरूले चाहिँ पूर्व मेयर र मेयरसहित कार्यक्रम राख्छु भन्दै गर्दा यो क्वेसन चाहिँ राखिदिनु होला भन्ने चाहिँ मैले अनुरोध गरेँ हजुरलाई। र यति भन्दै मेरा गुनासाहरू चाहिँ म यहीँ टुङ्गाउन चाहिँ हस्त धन्यवाद।
महोदय र सम्पूर्ण प्रतिनिधिहरू, विशेष गरेर शान्तिपुर सुकौरा हाम्रो हिमालपारीको जिल्ला मुस्ताङ भनेर चिनिँदै हाम्रो सैनामैना नगरपालिका वार्ड नम्बर 6 को मुस्ताङ पारीको जिल्ला भने जस्तै त्यस्तै हाम्रो शान्तिपुर सुकौरा भएको छ। बालबच्चा स्कुल जान्छ, पुलको व्यवस्था छैन, जालीमा जाली खोलामा जाली लगाएको ढुङ्गा माथिबाट बच्चाहरू झरेर खोलामा झरेर उकालो चढ्दाखेरि तिनका ड्रेसहरू चेतिएर तिनीहरू हातले आफ्नो गोप्य अङ्ग छामेर स्कुल जाँदैछ। त्यो पुलको व्यवस्था गर्ने कसले? खानेपानी अहिले गएर हेर्नुहोस् सुखौरामा 1.5 बोतल 2 बोतल पानी भरेको आज मैले आज त तँलाई पानी खान दिन सक्दिनँ भन्ने अवस्था छ। यो हेर्ने कसले? अब सिँचाइको कुरा गरौँ। हेर्नुहोस्, खेत आदि खेत खोलाले खाएर खेत छैन। यति पीडित दुखदायक जीवन, कष्टकर जीवन यहाँको सुखौराको जनताले जति कष्ट खाए। अरूलाई विकास चाहियो, यहाँ विकास चाहियो, खेल चाहियो, त्यहाँ पुल चाहिएन। त्यहाँको बच्चा सधैँ गोप्य अङ्ग ढाकेर स्कुल जाने, त्यहाँ सुखौरा जनताले पानी खान नपाउने, अरूलाई विकास चाहियो। यो कुरामा विशेष जनप्रतिनिधिहरूको ध्यान जाओस्। मैले लामो कुरा गर्न चाहिनँ, मैले यति छोटो कुरा गर्दै मेरो कुरा अन्तिम।
धन्यवाद छ। धेरै कुराहरू उठ्नुभयो। यो चाहिँ नगरसित पनि तालिमहरू हुन्छ अनि उपमेयरसँग भन्ने कार्यक्रम लिन्छ, थुप्रै कार्यक्रमहरू वडाले पनि थुप्रै कार्यक्रम गरिरहेको हुन्छ। तर यसको पारदर्शिताको सम्बन्धमा त हुन त कार्यक्रम गरिरहेको हामीले पनि देख्छौँ, न्युजहरू आएको हुन्छ, तर यो जीवनसित जोडिएन। यत्रो वर्ष चाहिँ भयो, 2 वर्ष तपाईँहरू आउनुभयो, नगरपालिका बनेको 7 वर्ष भयो, तर जति पनि तालिम लिएर आएको त्यो सार्थकता लिन सकेन भन्ने कुरा गुनासो भएर पनि धेरैको मनमा चाहिँ यो प्रश्न चाहिँ छ।
धन्यवाद सर। अब हामीले त कार्यपालिकामा जनताहरूको कुरा लैन्छ, यस्तो भयो उस्तो भयो भनिन्छ। अब महिलाहरूको कार्यक्रममा पनि अब महिलाहरूलाई यस्तो तालिम आएको छ भनेर अब घर घरै वार्डमा सबैजनालाई समाट्न त सकिन्न, वार्डमा दुई चारजनालाई अब पालो गरेरै समाटिन्छ। अब नगरमा कार्यपालिकामा पनि हामीले अब वडाबाट भन्नुहुन्छ यस्तो यस्तो निवेदन लखमै म्याडम यस्तो भन्नुहोस् है भन्नुहुन्छ। अध्यक्षज्यूले टेबुलै ठोक्नुहुन्छ, कार्यपालिकामा अध्यक्ष बोल्नुहुन्छ, म पनि बोल्छु भनेर हामीले सबैले सल्लाह गरेर अब सदस्य अध्यक्ष म भएर सल्लाह गरेर नगरमा पनि कुरा पुऱ्याएका हुन्छौँ र वार्डमा पनि हामीले गर्ने कर्तव्य दिदीबहिनीलाई पनि गरेकै छौँ, विकासको काम पनि अब गरेकै छौँ। भन्दा भन्दा एकैचोटि त गर्न सकिँदो रहेनछ, अब आलो पालो गर्दा गर्दै ढिलो चाँडो भइरहेको हुन्छ।
गर्न सकिन्छ। तर चाहिँ यो फागुनमा चाहिँ होइन अधिवेशन हुने बेलामा गर्न सकेन, तर अहिले फेरि यो कटान र चिरान तथा बिक्रीको चाहिँ कुराहरू गर्दैछ, तर चाहिँ यो अधिवेशनको कुरै छैन भन्ने कुरा आएको छ नि, के छ यो खास?
हो भुवनजी, जनताको चाहना गुनासो लाने कुरो सबै कुरो यसमा कस्तो छ भन्दा म एउटा भुवनजी तपाईँले गरेको कुराहरू एकदम सान्दर्भिक छन्, प्रश्नहरू एकदम सान्दर्भिक छन् र जनताको इच्छा चाहना पनि त्यही हो। विगतका वर्षहरूमा हामीले बजेट बाँड्दा पनि तपाईँको हामीले चाहिँ टोल टोलबाट हामीले चाहिँ बजेट जनताका यो टोलमा विशेष गरी आवश्यकता के हो भनेर पत्रिका ल्याउनुहोस् भनेर हामीले टोल टोलमा गत वर्ष पनि बजेट बाँडेका छौँ। यो वर्ष पनि हाम्रो 10 गते चाहिँ जुन 5 गते नगर सभा हुने कुरा छ, हामीले चाहिँ टोल टोलमा अब चाहिँ तपाईँहरूका योजनाहरू विशेष गरी प्रमुख गरेर यो टोलमा चाहिँ 4-5 लाखको वार्डले बाँड्ने भनेको जम्मा 4-5 लाख हो। 4-5 लाखले त्यो टोलमा विशेष गरी के छ त समस्या समाधान के हुन्छ समस्या समाधान दिनुहोस् भनेर हामीले चाहिँ यो वर्ष नै हामीले माग्ने गरेका छौँ।
जस्तो यसमा यो तालिमको विषयमा धेरै कुराहरू उठे,
पक्कै पनि जनताको गुनासो लगाउने कुरो सबै कुरा हो भुवनजी। हामीसँग सीमित स्रोत साधन बजेटको हिसाबले अब हामीसँग बजेट तपाईँको गत वर्ष हामीले 74 लाख थियो, अहिले हाम्रो 59 लाख छ। 74 लाखमा हामीले सबै सबै क्षेत्रमा शिक्षा, स्वास्थ्य, खेलकुद, विकास निर्माण सबै ठाउँमा पुर्याउन पर्ने हुनाले हामीले पर्याप्त मात्रामा बजेट तालिममा पनि छुट्याउन सकेको अवस्था छैन। अब हाम्रो 11 टोल छ, एउटा टोलमा अब टोलको हिसाबले हेर्ने भने अब सबै रूपमा भौगोलिक हिसाबमा टोल सबै मिलेको छैन। कोही टोलहरू ठुला छन्, कोही टोलहरू साना छन्, यो सबैलाई थाहा भएको कुरा हो। अब टोलमा एउटा टोलमा एउटा दिँदाखेरि 11जना हुन्छ, एउटा टोलले एकजना दिँदा कति मात्रै हुन्छ र कमसेकम दुईजना दिँदा 22जना हुन्छ। अब हाम्रो सीमित भनेको जम्मा 1 लाख बजेट हुन्छ। अब 1 लाख बजेटमध्ये तपाईँको 22जनालाई सिकाउँदा कति प्रभावकारी हुन्छ। अब विगतका वर्षहरूमा जनप्रतिनिधिले पनि प्रत्येक टोलबाट चाहिँ जनप्रतिनिधिले दुई दुईजना दिने, अहिले तपाईँहरूले एउटा दिने, यो कि अन्याय भएन भनेर जनताकै गुनासो आउँछ। त्यो गुनासोलाई समाधान गरेर हामीले चाहिँ सहज मात्रामा चाहिँ ड्राइभिङ तालिम गएको साल हामीले दिएका छौँ।
यसमा एउटा गुनासो के आयो भन्दा जनपद
जनताको चाहना गुनासो लाने कुरो सबै कुरो यसमा कस्तो छ भन्दा म एउटा जनप्रतिनिधि भएको नाताले र यहीँको सामुदायिक वनको सदस्य भएको नाताले यो वार्डसँग सम्बन्धित रहने रहन्छ। मैले किनकि 2 वर्ष पिरियडमा म सामुदायिक वनको सदस्य भएको हैसियतले यो हाम्रो चाहिँ कस्तो भन्दा जिल्ला वन, मुर्गिया वन र जिल्ला वनसँग सम्बन्धित हुन्छ। अब कटानी आदेशमा तपाईँको वार्डबाट मलाई सिफारिस गर्छ जस्तो मलाई लाग्दैन, किनकि सिफारिस दिएर वार्डले सिफारिस दिएर कटान गर्नुहोस् यो भनेर वार्डले नगरले सिफारिस दिए जस्तो मलाई लाग्दैन, किनकि उहाँ वनसँग सहकार्य भएको हिसाबले मुर्गिया वनसँग सामुदायिक वन जान्छ अनि मुर्गिया वनले एउटा परिचय पत्र गर्छ, परिचय पत्र तपाईँको भैरुवा डिफो कार्यालयमा गएर एउटा परिपत्र दिएको हिसाबले त्यो हिसाबले सामुदायिक वनले कटानी गर्छ। तर वार्डसँग पत्र मलाई ल यहाँ वार्डबाट पत्र ल जस्तो मलाई लाग्दैन।
अनि जस्तो यो अधिवेशनको कुरा के छ?
है अधिवेशन कुरा त्यस्तो छ, अब अहिले चाहिँ हाम्रो चाहिँ अधिवेशन गर्ने चाहिँ पालो हो, तर के भयो भन्दा यो डढेलो लाग्ने बेलामा अब अधिवेशन चाहिँ यो डढेलो चाहिँ यो किनकि फागुन चैतमा चाहिँ हाम्रो अधिवेशन गर्ने पालो हो, त्यो बेलामा चाहिँ अधिवेशन गरेर अब चाहिँ सबै कुरालाई चाहिँ नमिलेको हिसाबले हामीले चाहिँ अब यो डढेलो लाग्ने बेलामा काठहरू चाहिँ किन डढेलो लाग्ने बेला दिने, अब चाहिँ ल समन्वय गरेर मुर्गिया चाहिँ भैरवसँग समन्वय गरेर यो डढेलो लाग्ने काठहरू निकासी गरेर भन्ने हिसाबले हामी चाहिँ मुर्गिया वन र तपाईँको भैरव वनसँग समन्वय गरेर उहाँहरू चाहिँ विशेष गरी अहिले हाम्रो चाहिँ काठहरू बढी मात्रा निकासी भएको चाहिँ हो, दाउराहरू निकासी बढी मात्रा निकासी भएको चाहिँ हो।
ल धन्यवाद छ आशिष। अध्यक्षज्यू, अब हजुरलाई धेरै प्रश्नहरू आएको छन् र भोलिको मेयर अथवा प्रदेशको मन्त्री, सङ्घको मन्त्री होइन, तपाईँहरू आशिषजीहरू यहीँका सदस्यहरू नै हो, तर यत्रो जनगुनासो चाहिँ व्यापक छ। सुखराको विषयमा मलाई चाहिँ सोध्न मन लाग्थ्यो आशिषजीलाई, सुखरा साँच्चै यो कसैले नहेर्ने होइन कि? अब फेरि यो के भन्दा यहाँ भन्दै गर्दा ठ्याक्कै चाहिँ मजा पनि आउन्न। अब यहाँ फेरि के हो भन्दाखेरि मैले सुरुमै भने जनताले पनि भनेकै छन्, यहाँ एमालेको अलि धेरै, काङ्ग्रेसको थोरै, दुइटै पार्टीको आएन, तर सुखराले दुइटैलाई हेरेनन्। अब के थडहरू पनि आउन पर्ने हो कि? यो सुखराको विषयमा आफ्नो नाम भन्न नजाने तापनि हात कमाई कमाई कुरा गर्नुभयो, यति दुःख चाहिँ छ।
सुखौराको विषयमा डोलराज बन्जाडेज्यूले त्यहाँको समस्या, अवस्था सबै कुरा उहाँहरूको पीडाका कुराहरू व्यक्त गर्नुभएको छ। त्यो यथार्थता पनि हो। तर के भयो भने सुखौरा बस्ती दुई खोलाको बिचमा एउटा बस्ती छ। हाम्रो वार्डबाट वडा कार्यालय आउनलाई पनि 2-2.5 किलोमिटर 3 किलोमिटर चाहिँ जनतालाई सेवा प्रवाह गर्न आउन पनि कठिनाइ छ। र दैनिकी वर्षायाममा आफ्नो घरबास नै लैजान्छ कि भन्ने त्यहाँको जनतालाई बिगबिगी पनि छ। भौगोलिक अवस्थामा त्यस्तो अवस्था पनि छ। तर विगतदेखि नै त्यो निरन्तरता रूपले त्यहाँ फेरि तटबन्धन पनि भएकै छ। फेरि हामी जनप्रतिनिधि भइसकेपछि गत वर्ष 30 लाखको ग्याबिन त्यही सुखौरामा भयो, तर त्यही ग्याबिन बाढीले लैदियो। अब खोला ठुलो आउँछ, लैजान्छ। अब विगतका जनप्रतिनिधिहरूले पनि स्थान दिनुभएकै हो, गर्नुभएकै हो र हामीले पनि प्रायोरिटीको आधारमा राखेका छौँ र अहिले पनि हामी त्यो तटबन्धनको लागि विपदबाट भए पनि हाम्रो सुपर जोन कार्यक्रम विपदबाट वडाले सिलेक्ट गर्दा त्यही झोलङ्गे पुल वारिपारी तटबन्धन गर्नुपर्छ, हाम्रो बजेट थोरै भए पनि भनेर त्यही प्रायोरिटी दिएर अहिले हाम्रो कार्य पनि भएको छ। र एउटा त्यो वल्लो गाउँ हाम्रो पुलको कुरा छ। विगत सुखौरा पुल भनेर यो कुरा चर्चामा पनि धेरै आयो। अब माननीयजीहरूका यस क्षेत्रका माननीयजीहरूका बजेट पर्ने बेलामा लेटर प्याडमा पनि सुखौरा पुल भनेर हामी हेऱ्यौँ, तर यो सुखौरा पुल कार्यान्वयन किन भएन भन्दै गर्दा हामी जनप्रतिनिधि भएर जाँदा यो सुखौरा पुल भनेर पैसा गत वर्ष पनि 50 लाख, अब हामी पनि त्यति नबुझिएको जनतालाई सुखौरा पुल 50 लाख परेको छ हामी भन्छौँ, यो कार्यान्वयन हुन्न किन होला भन्दै गर्दा हामी प्रदेशका हाम्रा सांसदजीहरूसित पनि कोअर्डिनेसन गऱ्यौँ। यो सुखौरा पुल भनेर बजेट आउने कार्यान्वयन हुने चाहिँ तलको पुलमा चाहिँ भएको भन्ने कुरा अवगत भयो। र त्यो सुखौरा पुल माथि फेरि लगभग 500-700 मिटरमा पुल एउटा त्यही झोलङ्गे पुल पनि छ आइजाइ गर्ला। डोलराजीले भने जस्तो त्यो तारैबाट फुकाल्न पर्ने त होइन, तर के हो भने त्यो बाटो अति आवश्यक छ। त्यो पुल हामी राज्यले बनाउन चाहने कुरामा गर्ने कुरामा त्यो आवश्यकता किन हो भने जनतालाई बाटा एकतिर निकास होइन, जताततैबाट बाटा बनाउन सक्ने भने जनतालाई सुविधा हुन्छ। हामी गराउनुपर्छ, हामी पहल कदमी लिनुपर्छ, हामी हाम्रो तहगतबाट हामी लाग्नुपर्छ। त्यो कुरा यथार्थता नै हो। त्यतिखेर जब कामले परिणाम पायो भने बल्ल हामीले पनि गफ गरेको कुरा यथार्थता हुन्छ। परिणाम दिन सकिएन भने जनताले गरेको कुरा पनि यथार्थतै हो। मैले यथार्थतै सहजै लिन्छु, किन भन्दा त्यो ठाउँको पीडा उहाँहरूलाई थाहा हुन्छ, सुगम ठाउँको मान्छेलाई त्यो पीडा थाहा हुन्न, त्यो पनि यथार्थतै हो। तर हामी गर्दा गर्दै पनि हामी पनि एकदम चाहिँ चिन्तित छौँ, उहाँहरू जति चिन्तित हुनुहुन्छ त्यति चिन्तित छौँ। र यो भएन भन्दा प्रायोरिटीको आधारले हामी अहिले निर्वाचित भएर आउँदाखेरि थोरै भए पनि सुखौरालाई हामी बढी बजेट अरू टोलमा भन्दा हामी बढी बजेटको विनियोजन गरेका छौँ, विगतको वर्ष पनि गरेका हौँ र अहिलेको बजेटमा पनि हाम्रो बजेटै थोरै भएर हो, 2-4 करोड भए 1-8 करोड त्यहाँ छोडिदिएर अन्त बाँडिदिउँ, तर हाम्रो बजेटको पर्सेन्टले केही पर्सेन्ट पहिले सुखौरालाई यो गरेर अनि बल्ल हामी कार्य गर्नुपर्छ भन्नेमा हामी लागेका छौँ। र अहिले हाम्रो टिमले पनि त्यही हिसाबले नै बजेट विनियोजन गरेको छ। यो के भन्ने कुरा बजेटलाई होल्ड नगरौँ, हामी निरन्तरताका रूपमा गरेका छौँ। विगतमा पनि सुखौरा एउटा खोल्सामा होम पाइप थिए, सेना भए, प्राविधिक कारण अब त्यतिखेर सानो होम पाइपले हुन्छ भनेर राख्नुभयो होला, भएन अनि ठेकेर कलभर्ट राख्ने भनेर बजेट विनियोजन गरियो। र बजेट त्यो कलभर्टभन्दा त्यहाँको आवश्यकता जनतालाई त शुद्ध पिउने पानी हो। त्यहाँको जनतालाई त पहिला पानी खान पर्यो, पानी बिना त प्राण बच्दैन। अनि त्यहाँको जनताको गुनासो आयो, हामी जनप्रतिनिधि पनि त्यो गुनासो सुन्न हामी स्थलगत पनि गयौँ, उहाँहरूका वेदना पनि सुन्यौँ र त्यो बजेटलाई परिमार्जन गरेर खानेपानीमा हामी रूपान्तरण गऱ्यौँ र अहिले खानेपानी उहाँहरूको लगावले सानो पैसाले डबल काम गर्नुभएको छ जनताको लगावले। र अहिले घर घरमा धारा एउटा पहाडको पानी मुहान उहाँहरूले ल्याउनु भएको छ। र त्यो अहिले हामी फेरि जनप्रतिनिधिहरूले परिणाम नदेखाउन्जेरी हामी गऱ्यौँ के गऱ्यौँ भन्ने कुरा स्वाभाविकै हो जनताले। तर हामी जनप्रतिनिधिहरूको एकरूपता, हाम्रा मन्त्रीज्यू अहिले हाम्रो माननीय हाम्रो मन्त्रीज्यू हुनुहुन्छ, हामीले पहिलो प्रायोरिटी के भनेका छौँ भने उहाँलाई हामी सबै थियौँ, पहिलो त्यो सुखौरा पहिलो प्रायोरिटी दिनुहोस् हाम्रो वार्डमा। हामीले यताउति हामी भन्दैनौँ, हामी यो बाटो गर्नुहोस् भनेर म सिफारिस गरेको छैन। म अहिले पनि भने सुखौरा एउटा खानेपानीको जर्जर अवस्था छ, मन्त्रीज्यू आफै पनि पोजिटिभ हुनुहुन्छ, जर्जर अवस्था छ र त्यो विगतमा त्यो दर्ता पनि भएको रहेछ। म पनि पछि गएँ, त्यो दर्ता खोजेँ अनि हाम्रो पोखरेल सर, गुडानी पोखरेल सर हुनुहुन्छ अहिले त्यहाँको सचिव, अनि त्यो मैले खोजेर त्यो दर्ता टिपाएर हामी त्यहाँ पनि आइयो। त्यो खानेपानीलाई पहिलो प्रायोरिटी गर्नुपर्छ भनेर हाम्रो सुझाव पनि छ, हाम्रो माग पनि छ। किन भन्दा जनता पहिला पिउने पानी चाहिन्छ। अनि दोस्रो हामी के पनि भनेका हौँ भने जनतालाई पुल पुल भन्दा यदि पुलै हामी राज्यको निकायबाट हाम्रो तहगतबाट हामी हाम्रो क्षेत्रगतबाट असम्भवै हो भने पनि कजवेलाई कसरी हुन्छ प्राविधिक टेक्निकल गरेर कजवे गराएर बस्ती आइजाइला सहज रूपले टु वे बाटो बरु उता गराएर सिङ्गल वे गराएर भए पनि त्यो कुरालाई मन्त्रीज्यूहरूको पनि पोजिटिभ कुरा छ। अवस्था बजेटको कुरा पनि हो, अब एकैचोटि बजेटले पूर्णता गर्न सकेको छैन। मन्त्रीज्यूहरू एकदम पोजिटिभ, मैले पाएको कुरा जोड्ला, अब कसैले पार्टीगत कुरा जोड्ला, तर माननीय मन्त्री भुइँचोजीले एकदम त्यो कुरालाई पोजिटिभ लिनुभएको छ। यो कुरामा म एकदम विश्वस्त पनि छु। बजेट विनियोजन हुने कुरामा प्रायोरिटीको आधारमा उहाँले त्यो सुकौरा क्षेत्रलाई प्रायोरिटी दिनुहुन्छ भन्ने म आशावादी पनि छु, एकदम म आशामा पनि छु। उहाँले चाहिँ गर्नुभएको छ र हामी जनप्रतिनिधि पनि एजुअलमा सबैको एउटै आवाज के छ भने अन्त बरु पछि गरौँला होइन, हिलो हुन्छ गिट्टी गरौँला। त्यो सुकौराको यिनी दुईवटा समस्या, सबै समस्या त धेरै छन्, यो दुईवटा समस्या हल गर्नुपर्छ भनेर हाम्रो आवाज एकदम त्यसमा हाम्रो एकरूपता हामी जनप्रतिनिधिको छ र हामी सिफारिस पनि 4 नम्बर चलानी पनि छ। हामी जनप्रतिनिधि जाँदा पहिलो प्रायोरिटीको रूपमै हामीले हाम्रो मातहत त पुल भएन, पुल भनेको केन्द्रबाटै नै हो, त्यो पनि बुझ्नलाई मैले अगुवा गर्छु। खानेपानी मात्रै सुकौराको एकल निर्णय गरेर हामी गएका छौँ र बाटो पनि हामी कुनै यताका तलका सिफारिस गरेर गएका छैनौँ। लेख्दा त दुई चारवटा लेख्नु पर्यो, प्रायोरिटीका आधारले हामीले त्यो माथि र भेग अलिकति बिगर्छ, यता पालो आलो गर्दै जाउँला भनेर हामी त्यसरी पनि हामी बजेट मागका लागि गएका छौँ। तर त्यो बजेट नपरुन्जेली, कार्यान्वयन नहुन्जेली हाम्रो पूर्णता देखिन्न। जनताले अपेक्षा राख्नु कुरा स्वाभाविकै हो, जनताको पीडालाई एकदम हामीले सहज लिन्छौँ। हामीसित उहाँहरूले गुनासो नगरेर अब कोसित गर्ने हो, हामी जनप्रतिनिधि भएर आएपछि उहाँहरूले गुनासो गर्ने ठाउँ हामीसित नै हो र हामी यो गुनासो मेटाउन कसरी सकिन्छ, जनताको इच्छा आकाङ्क्षालाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने कुरामा हाम्रो चिन्ता छ। यो चिन्ता हुँदाहुँदै हाम्रो क्षमताले तत्परताले कति भेटाउँछ समयमा त्यसले चाहिँ बताउनेछ। अब यो कुरामा म जनताहरूलाई पनि के विश्वस्त गर्छु भने हो, तपाईँहरूले भने जस्तै सुकौरा बिगर्छ र सुकौरा निकासै नभएको पनि होइन छन् त, अर्को पुल माथि छ, झोलङ्गे पुल पनि छ हिँड्नलाई, तर गाडी जाने बाटो त्यहाँको जनतालाई इमर्जेन्सी एम्बुलेन्स लिएर जानु पर्यो भने पल्लो बाटो आएर जानलाई छैन। हिजोदेखि पर्छ पर्छ भन्दै हामी बजेट आयो ल सिलिङमा आयो भयो भन्दा पनि जनताहरू धेरै तरङ्गित भएको कुरा पनि स्वाभाविक हो। बजेट आउँछ कहाँ जान्छ, कार्यान्वयन हुन्न भन्ने कुरामा जनताहरू छ। यो खोजी नीतिमा विशेष गरेर मेयर साहबले पनि यसको कुरामा चाहिँ चासो राख्नु भएको छ र म स्वयं जनप्रतिनिधि पनि चासो राखेको छु। हाम्रो सहरी विकास मन्त्री, सिँचाइ खानेपानी मन्त्री विशेष गरेर भूमिश्वरजीले पनि यो विषयमा अत्याधिकै चासो व्यक्त गर्नुभएको छ। यो मैले सबै जनताहरूलाई पनि त्यो अवगत गराउन पनि चाहन्छु।
यसमा हजुर पनि प्रश्नहरू छन्, जस्तो कृषकलाई भेदभाव गरियो अथवा कृषकलाई चाहिँ 50-50 भन्ने खालको अथवा विकास निर्माणमा चाहिँ 10% मात्रै भन्ने खालको।
एकदम यो हाम्रो सैनामैना 6 को भुवराजीले यो राख्नु भएको छ। मलाई लाग्छ किसानलाई भेदभाव भयो भन्ने कुरामा विगतमा 50% थियो अनुदान किसानलाई र 2 वर्षदेखि 75% अनुदानमा छ। र अहिले यो प्राइभेट किसान भन्न खोजेको के हो भन्नुहुन्छ भने फर्म दर्ता नगरेको, पान दर्ता पनि नगरेको, घरमा चाहिँ पानी राखेको, अब पर्याप्त किसान त हो, सबै हामी किसान हो, तर कृषि कार्य नगर्ने अनि मोटर लगाउने कमसेकमा पनि उसको चाहिँ सहकार्यता रहोस् भनेर कृषि शाखाले व्यक्तिगत मोटरहरू कृषि औजारहरूलाई 50% गरेको रहेछ। जस्तो मैले पनि बुझेपछि यो 50% किन भन्दा हाम्रो कृषि शाखा प्रमुखज्यूले फर्म दर्ताहरूलाई अनि गएर हाम्रो कृषि कार्य गरेर दर्तामा आएकाहरूलाई 75%मा र व्यक्तिगत कृषि कार्य गर्छु भन्नेलाई यन्त्रीकरणहरूमा 50% गराएको छ। उसको पनि सहभागिता भयो भने त्यसले पूर्णता पाउँछ, नै भने किसानहरूले किन्ने 75मा दिने अनि जाङ लगाएर रहने अवस्था पनि कता कता भेटिन्छ। त्यो कन्डिसनले गर्दा हामी के हो भने उसको पनि माया ममता हुन्छ, व्यक्तिगतै किसानलाई दिँदा 50%मा दिउँ भनेर यो गरेको भनेर मलाई हाम्रो कृषि शाखा प्रमुखज्यूले भन्नुभयो। र अन्य कृषिको फर्मका कुराहरूमा 75% गरेको छ। र विगतमा भुपराजीले भने जस्तै विगतमा कृषि शाखाले यो बिउ बिजन पहिला पनि 75%मा 50%मा वितरण गर्थ्यो धानको बिउ, अहिले गरेन होइन। गत वर्ष 50मा हो, 50मा गरेको थियो, तर अहिलेको अभावमा बजेट अभावको कारणले गर्दा त्यो कार्यक्रम नै क्यान्सल गरेर उहाँहरूले यन्त्रीकरण अनि गएर किसानका लागि भनेर पशुमा दुधको कुरा छ अनि अनुदानको कुरा दिएको छ, गरेको छ। र यसमा चाहिँ उहाँहरूले किसानहरूले भनेको कुरा सत्य यथार्थ कृषक गर्मीलाई सैनामैना नगरपालिका कृषि शाखा वडाले पनि यथार्थता किसान गर्ने र कृषि कार्य गर्ने उद्देश्यका साथ गरेका किसानहरूलाई के कसरी हामी सहयोग उपलब्ध गराउन सकिन्छ त्यो कुरामा हामी हाम्रो ठाउँबाट हामी लाग्नेछौँ भन्ने पनि मैले अवगत गराएँ भुवराजीलाई। कुरा तपाईँले गरेको पनि जायज छ, किसानहरूलाई अलि प्रायोरिटी दिँदा राम्रो हुन्थ्यो कि भन्ने कुरा तपाईँले गरेको कुरा पनि हो। र विगतमा अनुदान यन्त्रीकरणहरू 50% थियो भने 2 वर्ष यता 75%मा अनुदान यन्त्रीकरणहरू कृषि कार्य र फर्म दर्ता गरेकोलाई दिएको छ भने व्यक्तिगतलाई मात्रै 50 हो भने विगतमा।
बिउ बिजन थियो भने अहिले बजेटको अभावले गर्दा कृषि शाखाले त्यो हटाएको रहेछ। यो कुरा पनि जानकारी गराएँ।
यो जस्तो बिउ उत्पादन गर्ने यसमा अरू पनि प्रश्नहरू छन्, जस्तो कृषकलाई भेदभाव गरियो अथवा कृषकलाई चाहिँ 50-50 भन्ने खालको अथवा विकास निर्माणमा चाहिँ 10% मात्रै भन्ने खालको,
एकदम यो हाम्रो सैनामैना 6 को भुपराजजीले यो राख्नु भएको छ। मलाई लाग्छ किसानलाई भेदभाव कुरा पनि एकदम जायज कुरा ल्याउनु भएको छ। यो कुरामा त प्रथम के हो भने किसानहरू अग्रसर रहनु पर्यो र हामी पनि त्यो कुरालाई आवाज उठाउँछौँ। अब अहिले मकाई पकेट छ, मकाई पकेटमा पनि कार्य गरेकै छ केन्द्रबाट एउटा योजना आएर मकाई पकेट छ, मकाई पकेट 4 ठाउँमा विभाजन भएको छ कि जस्तो लाग्छ मलाई पनि पूर्ण रूपमा एक्ज्याक्ट छैन। र के यो धानको लागि पनि अब यो हामी यो गर्छौँ भन्नेका साथ आउनुभयो भने कृषि शाखासित कार्यपालिकामा हामी पनि त्यो कार्यको लागि हाम्रो क्षेत्रका लागि बिउ उत्पादन गरेर यही क्षेत्रमा प्रशोधन गर्नका लागि पहल गर्नुपर्छ भन्ने कुरालाई हामीले जोरदारसँग कार्यपालिकामा र अनि कृषि शाखामा पनि त्यो कुरालाई हामी उठाउनेछौँ। त्यो गर्नुभन्दा पहिला यहाँ के हो भने त्यो कार्य गर्छु भन्ने किसान पाउन पनि किसान त हामी सबै किसान हौँ होइन, त्यो कार्य गर्छु भन्ने किसान पहिला एउटा समूहगत रूपले निस्किनु भयो भने त्यसरी कृषि कार्यसित सहकार्य गरेर नगरपालिकालाई अनुरोध गरेर त्यस्ता कार्यक्रमहरू राख्न कृषि कार्यले गर्नुपर्छ, कृषि शाखाले गर्नुपर्छ र त्यसमा पनि हामीले सहयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यसलाई पहल चाहिँ गर्नुहुन्छ।
र पहल चाहिँ गर्छु।
यसमा एउटा कुरा म जानकारी, प्रश्न धेरै छन् तर मलाई एउटा कुरा के जानकारी आयो भन्दा उत्पादन गर्न चाहने इच्छुक हामी छौँ, हामीले बिउ उत्पादन गर्न चाहन्छौँ, तर चाहिँ यसलाई चाहिँ अब कसरी सहजीकरण गर्न सक्छ वडाले या हामी कसरी बिउ उत्पादन गर्न सकिन्छ भन्ने खालको एउटा चाहिँ प्रश्न चाहिँ छ।
यो कुरा पनि एकदम जायज कुरा ल्याउनु भएको छ। यो कुरामा त प्रथम के हो भने किसानहरू अग्रसर रहनु पर्यो र हामी पनि म के भने र राज्यले दिने कोटागत छ। र म पहिलो प्रश्न के जनताहरूलाई पनि के भन्छु भने म यो विषयमा कृषि शाखा हाम्रो प्रमुखसँग पनि मैले कुरा गरेको थिएँ, अन्यथा नहोस्। 6 नम्बर वार्डको खाद वितरण जहाँ भए पनि 6 नम्बरबाट हुनपर्छ, जनताको गुनासो आयो भनेर मैले पटक पटक यो अनुरोध कृषि शाखा प्रमुखज्यूलाई पनि गरेँ। र अनि मैले त्यो खाद डिपो वितरण गर्ने जनउत्थान सहकारी संस्थाका प्रमुखसँग पनि मैले यो कुरा गरेँ। धेरै जनताको गुनासो आयो, हामीलाई छेउ पर्यो, ठिक छ तपाईँहरूले खाद वितरण गर्ने डिपो लिनुभयो, कमसेकम 6 नम्बरमा एउटा सटर राखेर वितरण गरिदिनुहोस् र त्यो वितरण गर्दा तपाईँहरूले सिस्टमले गर्ने कुरालाई ठिक छ सिस्टम ल्याउनुपर्छ। अनि उहाँहरूले के भन्नुभयो भने हामी सबै कुरालाई उपलब्ध गराउने कुरालाई हामी एकदम सहज रूपले गर्छौँ भनेर पछिल्लो टाइममा म त पहिला पहिला त्यति साह्रै कोअर्डिनेसन पनि गरिनँ। पछि चाहिँ मैले ठिकै छ अब जनतालाई अब सार्न अर्को सहकारीमा टक्रिने हो भने ठिकै छ, अब जनउत्थानले बेचे पनि सिस्टम र नीतिगत होस् भनेर मैले भनेँ। र पछि त्यहाँको अध्यक्षज्यूले अहिले कट्ठाको 2 किलोको दरले कार्ड बनाएर धेरै जनताहरूले के पनि भयो भने अलिकति हामी पनि कता कता देख्छौँ कुरा उठाउने अति अन्यायमा परेको मान्छेले कुरा गर्दा अत्याधिक सान्दर्भिक हुन्छ। घरमा गएर खाद खोज्ने हो भने पराएका घरमा कोरो हुन्छ। अनि अलिकति होल्ड गरिदिने परिपाटीले गर्दा समयमा खाद उपलब्ध त गर्न नसकेको र अनि किसानलाई चाहिने पनि 5 कट्ठा खेत छ, त्यो 5 कट्ठा खेत हुनेलाई 4 किलो हाले पनि 5 चौको 20 किलोले हुन्छ भने उसले बोरो लाने र बिघा खेत हुनेले पनि बोराले त पुगेन नि त 5 किलोको अनुपातले। त्यो कारणले गर्दा त्यो जनउत्थानले अहिले कार्डको हिसाबले लेख दिएर 2 किलो दिने, जग्गा जमिन भएकालाई वञ्चित नगराउने भन्ने उद्देश्यका साथ त्यो राम्रो फर्मुला लाग्यो है मलाई। अब यो जनताले अपेक्षा राख्ने कुरा ठिक हो, त्यो फर्मुला मलाई चित्त बुझ्यो। अनि उहाँहरूको रेकर्ड पनि हेरेँ मैले, म अध्यक्ष हो जवाब दिनुपर्ने भोलि मैले, अनि उहाँहरूको त्यो रेकर्ड हेरेँ एकदम सिस्टमेटिक तरिकाले हिजो जे गरे भए पनि अहिले वितरण गर्दाको अवस्थामा मलाई जानकारी गराउनु भएको थियो। म गएको पनि थिएँ। प्रत्येकको जग्गा धनी प्रमाण पूर्जा अथवा कच्ची जग्गा भए कच्ची जग्गाको रसिद अनि व्यक्तिको चाहिँ फोटो टाँसेर बगैँदा कार्ड बनाएर अनि त्यो कार्डमा लेखिदिएर लगेको मिति शुद्ध लेखेपछि त ओभरल्याप हुने भएन नि त खाद। अनि कति बोरा आएको थियो, कति बोरा बेच्नुभयो भनेर अहिले डाटा राम्रो राख्नुभएको छ। र अब यसलाई खादको कुरालाई अब यथार्थता नै छ, राज्यबाट आउने बेलामा त्यही हाम्रो जनउत्थानको डिपोलाई अस्ति 80 बोरा आएको थियो। 80 बोरा आउँदै गर्दा हाम्रो अब उपभोक्ताहरू त धेरै हुनुहुन्छ, त्यही 2 किलाको दरले विनियोजन गर्दा पनि कति उपभोक्ताले पाउनु भएको छैन। र मैले फेरि त्यो अध्यक्षज्यूसित पनि कुरा गरेँ, फेरि आउँछ अध्यक्ष 2-4 दिनमा हामी जानकारी गराउँछौँ भन्नुभएको छ। उहाँले आएपछि खाद बेच्नुभन्दा पहिला जानकारी गराउनु भएको छ। र हामी टोल अध्यक्षहरूलाई हाम्रो ग्रुपमा र टोल हाम्रो ग्रुपमा हामीले त्यो न्युजलाई हामीले फ्याँकेका हुन्छौँ र टोल अध्यक्ष मार्फत जानकारी लिनलाई पनि मैले टोलका जनताहरूलाई एकदम अनुरोध गर्छु र अनि तपाईँहरूले पनि बेलामा अलिकति आफूहरूले पनि त्यो समय कहिले के हुन्छ भनेर यसो चासो राख्नुभयो भने वञ्चित हुनुहुन्न। र खादको कुरालाई अहिले 2 किलो नपुगेर कट्ठाको हिसाबले सबैलाई दिउँ भन्ने उद्देश्यका साथ वितरण गर्नुभएको छ। उहाँहरूले कार्ड र पूर्जाका आधारले वितरण गरेको मैले पाएँ।
जस्तो यसैमा मलमलाको कामको डिपिआर चाहिँ भयो तर काम चलेन।
पहल चाहिँ गर्छु।
यसमा एउटा कुरा म जानकारी, प्रश्न धेरै छन् तर मलाई एउटा कुरा के जानकारी आयो भन्दा आजभन्दा एक हप्ता पहिला फलफुल खेती भनेर चाहिँ 1.5 लाख रुपियाँ नगरपालिका रहेछ। त्यो कोही पनि आएन, इन्ट्रेस्ट देखाएन, सूचना पार्टी नै गर्दैनन्, कोही पनि हेर्दैन आएर किसानले। त्यो 1.5 लाख रुपियाँ चाहिँ फ्रिज हुने भयो भन्दाखेरि एकजनाले मैले मिया खेती गर्छु भनेर अहिले निवेदन हालेको छ भन्ने कुरा मैले जानकारी पाएँ। भनेको मतलब 1.5 लाख रुपियाँ दिँदैछ मेवा खेतीको लागि, किनकि अहिलेसम्म त्यसको लागि कोही गएको चाहिँ जानकारी भएन। यस्ता सूचनाहरू छुट छन् नि, यो छुट नुको कारणले हुन त हामीले टिकटक हेरिन्छ, हेर्नुहोस् अब बा के अरे झगडा, बुढाबुढीका झगडा, के केका झगडा, राजनीतिका झगडा, यो दुनियाँ बिग्रियो, यो बालेनले यसो गर्यो, यो हाम्रो नेहरूले गरे, दुनियाँ हेर्न सकिन्छ। तर आफूलाई चाहिने सूचनाहरू पनि जस्तो वडा अध्यक्षले गरेको, जस्तो वडा सदस्यले गरेको फेसबुकमा लेखेका स्ट्याटसहरू, मिडियाकर्मीले लेखेका स्ट्याटसहरू अथवा नगरले लेखेका स्ट्याटसहरू तपाईँले एकदम ख्याल गर्नुपर्छ। र एक्चुअली फागुनमा चैततिर एक्चुअली तपाईँले गएर सूचनाहरू सूचना पार्टीमा पशुमा चाहिँ जान चाहिँ आवश्यकता छ। किनकि यदि कसैले किसान गर्न चाहनुहुन्थ्यो भने त कसैले 1.5 लाख रुपियाँ त थियो, त्यो कुरा जानकारी हुँदै अर्को एउटा प्रश्न चाहिँ रहेको छ, त्यस्तो भनेर त्यो चाहिँ मल चाहिँ पाइँदैन, यसमा अब कति प्राथमिकता हुन त यो सबैको समस्या हो।
यो कुरालाई पनि म के भने यो राज्यले दिने कोटा, यो मलमलाको कुरा विगतमा हामी जनप्रतिनिधि नहुँदै विगतको जनप्रतिनिधि पूर्व जनप्रतिनिधिज्यूहरूले विशेष गरेर पूर्व मेयरज्यू र पूर्व जनप्रतिनिधिज्यूहरूको पहलमै एउटा डिपिआर 1 अर्ब 6 करोडको डिपिआर भएको थियो। त्यो डिपिआर भएपछि मलमलाले डिपिआर भइसकेपछि अब योजनाको रूपमा बजेट राख्नुपर्छ भन्ने कुरा हाम्रो पनि एकदम त्यस पछाडि हामी जनप्रतिनिधि भएर कार्यपालिकामा जाँदा हामीले पनि कुरा उठायौँ र अहिले पनि चाहिँ समपूरक र सङ्घीय सशर्त अनुदानको कार्यक्रमहरूलाई डिपिआर भएको योजनालाई हाल्न पर्ने रहेछ। भुवनजी, प्राविधिक कुरा पनि हामीले बुझ्नुपर्छ जनताले पनि होइन, किन यता बजेट आएन भन्ने कुरामा माया म्याडमले गरेका कुरा अहिले भन्नुभयो। हाम्रो एकदम विचार विमर्श वैचारिक रूपमा छलफल हुन्छ हाम्रो कार्यपालिकामा। र डिपिआर के भयो भन्नुहुन्छ भने त्यो सङ्घीय सशर्तको र समपूरकको योजनाहरूलाई त्यो डिपिआर भएको योजनामा सिफारिस गर्न कार्यपालिकाले तिनै योजना सिफारिस गर्न पर्ने र मलमला अहिले हामी थोरै धेरै सिफारिस गर्थ्यौँ र फेरि अहिले हामी यता आइसकेपछि सैनामैना नगरपालिकाले एडिबीसित 5वटा योजना एडिबीले गर्ने भन्ने एक खाले कमिटमेन्ट गरेको अवस्थामा र प्रक्रियामा रहेको अवस्थाले र पहिलो प्रायोरिटीमा सैनामैना चक्रपथ सालझन्डी परेर अहिले त्यो एडिबीले सालझन्डी अब बाटो टेन्डर प्रक्रिया सबै भएर प्रक्रिया गर्ने भएर र अनि हामी पनि नगरपालिकाले 7% फेरि त्यो जनसहभागिता हामी नगरपालिकाले स्थानीय सरकारले जनाउनु पर्ने कारणले गर्दा त्यसमा पनि हामीले बजेट विनियोजन गर्न परेको कारणले गर्दा अहिले हाम्रो बजेट अब केही नभए पनि त्यो 30 करोड अथवा 25 करोड लगानी लाग्यो भने त्यसको 7% हामीले बेहोर्न पर्ने, हाम्रो नगरपालिकाले हामी सहकारिताले काम गर्नुपर्ने कारणले गर्दा बजेट अलिकति हाम्रो त्यो रिङ रोडमा पनि हाम्रो नगरपालिकाको बजेट अहिले जाँदैछ र प्रायोरिटीको आधारमा योजना हामी 5वटा योजनाहरू हामी सिरियल रूपमा एडिबीले चाहिँ कार्य गर्ने भनेर अगाडि बढाएको, त्यसमा एउटा हाम्रो सैनामैना चक्रपथ अनि एउटा हाम्रो उहाँको फोहोर प्रशोधन हाम्रो उहाँ डाँडाको, अनि अर्को हाम्रो जर्लिया सिमस्यार क्षेत्र, अनि अर्को हाम्रो बेङटेन्डिया भन्ने माथितिर, अनि एउटा मलमला, यिनी योजनाहरू सेलेक्ट भएको र मलमला त्यो एडिबीको टिमहरू आएर दुई चार उहाँहरूको धेरै किसिमको चाहिँ तपाईँको ऊ हुने रहेछ अनुसन्धान, हरेक प्रक्रिया त्यो होइन, आइआई हरेक अलिकति जङ्गलको वायुको होइन, अनि जल प्रवर्धनको हरेक कुरा हुने रहेछ। त्यो परिपाटीमा उहाँहरू आएको आइ गर्नुभएको छ। हामी आशावादी छौँ त्यो कार्यक्रम आयो भने महिला हाम्रो मलमलाले पूर्णता पाउँछ। तथापि त्यो कार्यक्रम एडिबी चाहिँ तपाईँको हाम्रो कार्यक्रममा चाहिँ भोलिको कन्डिसनमा एडिबीले हातै छोडे पनि अब हाम्रो डिपिआर भएको छ। सैनामैना नगरपालिकाले सङ्घीय र सशर्त अनुदानमा अब पनि एडिबीले हात हालेन भने प्रायोरिटीको रूपमा त्यो योजनाले प्रायोरिटी पाउनुपर्छ। त्यो कुरामा हाम्रो आवाज एकदम बुलन्द रहनेछ र हाम्रो आवाजले पनि सकेन भने जनतासित गुहार माग्ने कुरालाई पनि हामी प्रतिबद्ध छौँ। यो कुरा पनि म जनताहरूसित अगाडि व्यक्त गरेँ।
यसपछि टिकारामजीको थुप्रै प्रश्नहरूमध्ये केही सुझावहरू पनि धेरै आएका छन्। जस्तो यसैमा मलमलाको कामको डिपिआर चाहिँ भयो तर काम चाहिँ भएन, कहाँसम्म पुग्यो भन्ने खालको छ। के छ यो मलमलाको के हुँदैछ?
विपदको विषयमा मैले प्रश्न पनि पार्न चाहेँ, सबै जनताहरूले पनि बुझ्नुपर्छ कतिपय कुराहरू होइन, नबुझ्दा पनि रहन सक्छ। अब यो विपद व्यवस्थापन समिति भनेर अहिले हाम्रो जिल्ला विपद व्यवस्थापन र मार्फत र सुपर जोन र हाम्रो विपद व्यवस्थापनको सहकारितामा सैनामैना नगरपालिकामा कार्यक्रमहरू गर्दै आउनु भएको छ र सैनामैना नगरपालिका र विपद चाहिँ व्यवस्थापन जिल्लाबाट सुपर जोनको कार्यक्रम छ र अनि त्यो विपद व्यवस्थापनले कार्य गर्ने कुरामा अब यहाँ हाम्रो एउटा समिति छ। म वडा अध्यक्षको संयोजकत्वमा हाम्रो समिति छ र त्यो हाम्रो दिलराज जोशी सरले हेर्नुहुन्छ, यहीँ हुनुहुन्छ विपदको सर पनि। र कार्य गर्ने कुरामा जस्तै अस्ति तपाईँले भने जस्तै अब उहाँहरू पहिलो अभ्यास हो, पहिलो वर्षबाट सुचारू हुँदै हुनुहुन्छ। आगामीमा यन्त्रीकरण उपकरणहरू विपद व्यवस्थापनको लागि खरिद गर्ने कुरामा उहाँहरू अगाडि हुनुहुन्छ। विपद जोखिमलाई न्यूनीकरण कसरी गर्ने तिनी चिजहरू किन्नका लागि अब अहिले हाम्रो विपदको चाहिँ हाम्रो दिलराज सरले अगाडि राखिरहनु भएको छ र हामीलाई विपद गएका ठाउँमा प्रायोरिटी दिनुपर्छ भन्ने उद्देश्यका साथ नै हामीले त्यो झोलङ्गे पुलमा योजना छनौट कहाँ गर्नुहुन्छ भन्दा त्यही विपद अन्तर्गतको पैसा हामी त्यो पुलमा चाहिँ क्षति हुन्छ भनेर हामी अहिले डिसिजन गरेर अहिले हाम्रो कार्य उपभोक्ता मार्फत काम पनि हुँदैछ। म यो कुरा पनि जानकारी गराएँ।
यसपछि टिकारामजीको थुप्रै प्रश्नहरूमध्ये केही सुझावहरू पनि धेरै आएका छन्। जस्तो विपदको लागि कतिको तयारी अवस्थामा हुनुहुन्छ तपाईँहरू?
कुरा एकदम यथार्थ यो के हो भन्नुहुन्छ भने हिजो बजेट विनियोजन गर्ने कुरामा जे यथार्थता नै हो। माननीय हाम्रो त्यतिखेर माननीय हुनुहुन्थ्यो मन्त्रीज्यू, अहिले भुइँश्वरजीकै पहलमा त्यो 15 लाख बजेट विनियोजन भएको हो। हामीले यथार्थता बोल्नु पनि पर्छ। उहाँले नै अध्यक्षज्यू अब त्यहाँ राख्ने भए त्यहाँको समस्या छ भन्दा ठिक छ भनियो, त्यो बजेट विनियोजन पनि भयो। त्यो बजेट विनियोजन भइसकेपछि त्यहाँ एउटा समिति पनि बन्यो। त्यो समितिलाई हामी सिफारिस पनि गरेर हामीले सिँचाइ डिभिजनमा पठायौँ। अनि पछि सिँचाइ डिभिजनको कर्मचारीले पहिले भन्नुपर्ने थियो नियमित कुरा के हुन्छ भने जनतासित आइसकेपछि कि त्यो भित्ताको तटबन्धनलाई सम्झौतै गर्न हुन्थेन। म यो कुरा पनि यो साझा टेलिभिजन मार्फत सिँचाइ डिभिजन कार्यालयलाई पनि मैले अनुरोध गर्न चाहेँ, किन भन्दा उहाँहरूले यदि कार्य गर्नै नमिल्ने हो भने त्यो बजेट विनियोजन पनि गर्न हुन्थेन। यदि त्यो कार्य गर्नै नहुने भयो भने फिल्डमा आएर समिति बना भन्नै हुन्थेन। त्यति त्यो नभइदिएको भए जनता पनि तरङ्गित हुनुहुन्थेन। उहाँहरू आउनुभयो र सैनामैना वार्ड नम्बर 6 मा हामी उपभोक्ता समिति गठन गर्दा म वडा अध्यक्षले धेरै जिम्मेवारी वहन गर्नुपर्ने कारणले गर्दा उपभोक्ता समितिको भेलामा अध्यक्षता ग्रहण गर्नलाई मैले हाम्रो 4जना जनप्रतिनिधिहरूलाई टोल विभाजन गरेको छु। उहाँहरूको नेतृत्वमा उपभोक्ता समिति गठन गर्नुहोस्, भेलाबाट उपभोक्ता समिति गर्नुहोस्, भेलाबाट फरफारक गर्नुहोस् भनेर हामी सबै टोल अध्यक्षहरूलाई जानकारी गराएका छौँ र सबै उपभोक्ता समितिहरूलाई पनि हामीले त्यही नै भनेका छौँ। र विशेष गरेर त्यहाँको उपभोक्ता समितिको भेलामा पनि हाम्रो सदस्य जगप्रसादजी नै गएर उहाँकै नेतृत्वमा हामी सिफारिस गरेर हामी पठायौँ। पठाएपछि पछि फेरि प्राविधिकले त्यो अध्यक्षज्यूले अध्यक्षज्यू यो त कार्य हुन्न अरे, यहाँ भित्ताको तटबन्धन भयो अरे, सिँचाइको योजना हो भन्नुभयो। अनि मैले फेरि इन्जिनियर सरलाई फोन गरेँ। इन्जिनियर सरलाई फोन गरेर सर हिजो चाहिँ तपाईँहरूले यही आउने इस्टिमेट गराउने उपभोक्ता समिति गठन गर्नुहोस् भन्ने, अनि आज फेरि अब यो हुन्न भन्ने के हो सर यो भन्दा अध्यक्ष यो सकिएन, अलिक तलतिर ग्याबिन लाउनु पर्ने हुने भयो, तपाईँले त्यही भेला गरिदिनुहोस् भन्नु। अनि फेरि पुनः हामी भेला गर्नुहोस्, हामीलाई त जे निर्देशन आउँछ हामी त त्यही कुरा गर्ने हो, अनि भेला गर्नुहोस् भन्ने भयो। फेरि भेला गर्नुभयो। हामी जनप्रतिनिधिहरू पनि ठाउँ सार्ने कुरामा सबैले सल्लाह गरेर हामी सिफारिस गरेर पठायौँ। सिफारिस गराएर पठाएपछि अब सम्झौता गरेर काम गर्नुहुन्छ भन्दा अध्यक्षज्यू र टिका भाइ नै जानु रहेछ। हाकिम साहबले उहाँ यो भित्ताको तटबन्धन साह्रो सिँचाइमा गर्न सकिन्न भन्नुभयो। अध्यक्षज्यू सम्झौता भएन भनेर उहाँले भन्नुभयो होइन। भनेपछि अब हामीले के हो भने हामीभन्दा माथिल्लोको निकायको हाम्रो कुरा सुनाइ नभएपछि हामीभन्दा माथिल्लो निकाय भनेको त अब हाम्रो मन्त्रीज्यू माननीयज्यू भुइँश्वरजी भएपछि त्यहाँको जनता पनि आउनुभयो। भुइँश्वरजीका अगाडि पनि सबैले बसेर हामी उहाँ मन्त्रीज्यूका अगाडि कुरा गरेर उहाँलाई पहल गर्नुहोस् यो विषयमा, योजना चाहिँ तपाईँले जसरी पनि योजना कार्यान्वयन गराउनुहोस्, तपाईँ लाग्नुहोस्, यसमा चाहिँ तपाईँले गर्नु पऱ्यो, तपाईँको कुरा सुनाइ हुन्छ कि तपाईँले गर्नुहोस् भने। अनि उहाँले सबै हामीलाई नै प्रतिबद्ध भएर म विशेष पहल गर्छु योजना कार्यान्वयन गर्ने कुरामा। अब यो प्राविधिक कठिनाइ अहिले यो योजनाहरू एकतिरको एकतिर राख्दा अलिकति समस्या पनि योजना पर्ने लास्ट आवरमा पर्ने कारणले गर्दा हाकिम साहबले मान्नु भएको होइन।
अब यो कुरालाई मैले बुझ्छु, जसरी हुन्छ भयो भने तपाईँहरूलाई खबर गर्छु भन्नुभयो। अब म मान्यज्यू मन्त्रीज्यू पनि व्यस्तता धेरै भयो, म पनि पछि लागेर गरेँ अनि कन्ट्याक्ट पनि गरेँ। गोपालजी अब त्यो योजना परिमार्जन गरेर गर्दा अहिले समस्या हुने भयो, त्यो क्षेत्रलाई म हेर्छु गर्छु। अब योजनाको नामै जहाँ भएको त्यो योजना गर्दा समस्या आउने, अन्न सार्दा झन् जटिल समस्या पर्ने कन्डिसनले योजना भएछ। हिजो चाहिँ त्यो टाइपिङ गर्दा अलिकति त्यो ड्याम नभइदिएको भए हुन्थ्यो भएर हाकिम साहबले गर्नुभयो, ड्यामले गर्दा समस्या भएको कारणले गर्दा भन्नुभयो। र यसमा अब लागेको हामी लाग्यौँ, प्राविधिक कुराले नमिल्ने कुरा, कानुनी कुराले वञ्चित गराउने कुरालाई त अब हामीले पनि के नै गर्न सकिन्छ होइन। अब हामीले त पहल गर्ने हो, गर्नुहोस् भन्ने हो, बजेटलाई कार्यान्वयन गर्ने दायित्व त हाम्रो हो। अब हामी पनि कानुनमा बाँधेर गर्नुपर्ने हुन्छ होइन। हामीलाई पनि कानुनभन्दा बाहिर गएर हामीलाई कुनै केही गर्न त हामीलाई पनि समस्या हुन्छ। अब यही नै हो भुवनजी।
जस्तो वार्डमा छमा यो पहिला पनि कुरा भयो, जस्तो यसमा चाहिँ सुखराको कुरा त अघि नै पनि आइसकेको छ। प्रबन्धनको विषयमा यो 15 लाखको फ्रिज भयो, यसको जिम्मेवारी तपाईँले लिने।
अब
यो खेल मैदान अब हामी के हुन्छ यहाँको?
यो के हो भन्नुहुन्छ भने एकदम यथार्थता खेल मैदानको लागि हामी जनप्रतिनिधि भएर आउँदा पहिलो वर्ष हामीले 3 लाख विनियोजन गरेको खेल मैदान बनाउनु पर्छ, यसको लागि हामी गर्नुपर्छ भनेर 3 लाख विनियोजन पनि गरियो। हामीले त्यो खेल मैदानको लागि हामीले पर्याप्त ठाउँ उपलब्ध गराउन सकिएन। अब हामी के हो भने वडा कार्यालय सर्वै सर्व हो भन्ने पनि हुन्छ, तर विद्यालयका जग्गा, संस्थाका जग्गा निर्णय गर्न त्यहाँ पनि एउटा समिति छ। हामीले त पहल गर्ने हो, अनुरोध गर्ने हो। विद्यालयको भित्र फिल्ड दिए भन्दा विद्यालयले दिन्न, अब विद्यालयले जबरजस्ती गर्न एउटा संस्था हो, त्यो पनि हामीलाई पनि समस्या छ, त्यहाँ पनि टिम छ। म कहीँ अध्यक्ष हुँदा भन्दा पनि हिजोका अध्यक्षहरू हुनुहुन्छ, हिजोका सल्लाहकारज्यूहरू हुनुहुन्छ, सबैको राय लिनु पर्यो। यो पनि समस्या फिल्डको जग्गा उपलब्ध गराउन नसकेको कारणले भएको छ। यो जग्गालाई उपलब्ध गराउने कुरामा हामी सबै जनताहरूले सबै कुराले हामी लागेर कुन ठाउँ उपलब्ध भयो भने फिल्डको लागि बनाउने कुरालाई बजेट विनियोजन गर्ने कुरालाई हाम्रो वडा कार्यालय एकदम त्यसमा तयार छ, त्यसमा कुनै विविध नै छैन। वडा कार्यालय खेलका लागि चाहिन्छ। र म के पनि भनेर भनेको थिएँ भने वडाका नेतृत्व टिमहरूलाई यदि फुटबलै भएन भने पनि ब्याडमिन्टन बनाउनु, भलिबल एउटा ग्राउन्ड बनाउनु, सानो भए पनि बनाउने यो पैसा भन्दा होइन अलि ठुलै बनाउनु पर्छ। अब ठुलो जग्गा छैन फेरि तत्कालै, अब कम्तीमा बजेटलाई कार्यान्वयन गर्ने कुरालाई त्यो 3 लाख गर्ने बेलामा भलिबल कोर्ट र ब्याडमिन्टन गर्ने पनि खेलाडी त खेल्थे। अब क्रिकेट अब र चाहिँ फुटबललाई ठुलो चाहिँ ग्राउन्ड चाहिने हो। अब त्यत्रो जग्गा उपलब्ध भयो भने अब यसमा हामी पनि सहकार्य गरेर हामी टोलको लिडरसिप, टोल अध्यक्षज्यूहरू होइन, अग्रज व्यक्तित्वहरूसित त्यो ठाउँ उपलब्ध भयो भने ग्राउन्डको लागि ग्राउन्ड सम्भाउने बनाउने कुरालाई बजेट विनियोजन गर्ने कुरालाई वडा एकदम हामी क्लियर नै छौँ, हामी कुनै ऊ छैन, हामी तयार। त्यो जग्गा उपलब्ध हुँदाका दिन हामी त्यस्तरी सबै सङ्घ संस्थासित सल्लाह गरेर जग्गा उपलब्ध गराउँदाका दिन हामी फिल्ड मैदान गराउने प्रयत्नमा लागिरहेका छौँ।
जस्तो फेरि पनि म यो प्रश्नलाई जोडेँ होइन, जस्तो हुन त उहाँको आश के रहेछ भन्दाखेरि वनको चाहिँ अधिवेशन पनि वडाको सक्रियता भइदिएको भए त्यो भइसक्थ्यो फागुनमै, अब वडा चाहिँ सुतेर बसेको छ त्यही भएर हुन सकेन भन्ने खालको बुझाइ चाहिँ रह्यो। के छ खास?
अनि ठिक छ, यो जनताले भन्नु स्वाभाविकै पनि कतिपय कुरा हामीलाई पनि बाधेको छ। ऊ यो मेरो वार्डको जग्गामा परेको सुकेको साल छ, म वडाको जनप्रतिनिधि हो, मैले यो साल काट्न पर्यो भनेर डिभिजन कार्यालय वनमा मैले पत्र पठाएँ, नगरपालिकाको मेयरको पनि सिफारिस गरेर यहाँको जनता पुरै आउनुभयो, अध्यक्षज्यू यति साल काटिदिनु पर्यो भन्नुभयो। उहाँले अध्यक्ष सर्वै सर्व हो भन्नुहुन्छ, तर कानुनले मलाई सर्वै सर्व त दिन्न। अनि त्यो मुटु काट्ने कुरालाई म डिभिजन कार्यालयमा म पुऱ्याएँ। अनि हाम्रो पुऱ्याएपछि उहाँहरूले के भन्नुभयो भने अध्यक्षज्यू त्यो त वनको नक्सा देखिने छ, यो त निर्णय गर्न मैले त सक्दिनँ यहाँ एकदम भन्नुभयो। अनि त्यो भनेपछि अस्ति पनि मैले यो हाम्रो मुर्गियामा वनको चाहिँ हाम्रो मिटिङ थियो, यो विषयमा इङ्गुरियाको पनि कुरा उठेको हो। यो कुरा हामी बसेकाले उठायौँ, किन तपाईँहरूले विधि तपाईँको पद्धति के हो, समयमा साधारण सभा भएको छैन होइन, अनि तपाईँहरूले निकासी पुँजी दिनुभएको छ, अनि तपाईँहरूले समयमा तपाईँ त वन त वनको अन्डर हो, तपाईँहरूले किन समयमा साधारण सभा गराउनुला, तागरुकता गराउनुहुन्न, उहाँहरूका चाहिँ डकुमेन्टहरू रिन्यू नगर्दै हुन्थ्यो जस्ता कुराहरू हामी जनप्रतिनिधिहरू बसेका कुरामा उठेकै हुन्, गर्नुहोस् भनेर हामीले सुझाव दियो। र उहाँ वनको कर्मचारीज्यूहरूले के भन्नुभयो भने विषम परिस्थितिमा उहाँहरू प्रक्रियागतमा हुँदै हुनुहुन्छ र यो निकासी रोकेर भन्दा जनतालाई निकासी ल्याइयो भने भोलि उपलब्ध गर्न सकिन्छ र बिक्री आदेश हामी भोलि बिहान त्यो अधिवेशन भएपछि गराउँछौँ भनेर भने हामीलाई भन्नुभएको थियो, त्यो कुरामा हामी पनि कुरा उठाएका थियौँ होइन। अब यो के हो भने वन क्षेत्रको कारणले गर्दा हो वडा अध्यक्षले पहल गर्ने कुरा हामी भन्ने हो। अनि मैले त्यो विषयमा पनि बुझेँ फेरि वनको चाहिँ अध्यक्षज्यूसँग यो के कारणले गर्दा तपाईँहरू भन्दा यो के कहाँ रिनो नि के प्रक्रियाको कारणले गर्दा थोरै टाइम लम्बिएको कारणले हो, नै भने यो साधारण सभाका लागि खासै त्यस्तो लम्बाउन खोजेको पनि होइन, प्रक्रियागत कुराले गर्दा यो भएको भनेर जानकारी मैले पाएँ, मैले बुझेको छु। मलाई धेरै जनताहरूले यो विषयको कुरा मलाई सोध्नु भएको छ। म फेरि त्यो संस्थागत रूपले त्यहाँको अध्यक्षज्यूदेखि पदाधिकारीज्यूसित पनि चासो राखेको छु र अस्ति सेमिनारमा हाम्रो वन कमिटीको हाम्रो साक्षात्कार कार्यक्रम थियो, त्यसमा पनि हामीले त्यो वनको विषयमा तपाईँहरूले समयमा गराउनुहोस्, हरेक सङ्घ संस्थाले समयमा समिति पुनर्गठन गर्नुहोस्, समयमा डकुमेन्टहरू रिन्यू गर्नुहोस्, समयमा नीति कानुन अनुसार चल्नुहोस् भनेर हामी निर्देशन गरेका छौँ। तर धेरै सङ्घ संस्थाहरूको अरू छ, कतिपय प्रक्रियागत रहेका होला, तर यिनलाई पनि हामी छिटोभन्दा छिटो तपाईँहरू गर्नुहोस् भनेर हामी एकदम उहाँहरूलाई पनि एकदम हामी चाहिँ जागरुक बनाउँछौँ।
धन्यवाद सर, धन्यवाद सर।
Thank you.
यो पहिला पनि कुरा भयो, जवाबले भनिसक्नु भएको छ। खेल मैदान र कभर हलको विषयमा पनि फेरि कुरा आएको छ।
अब यो
यो खेल मैदान अब हामीले के हुन्छ यहाँ लिने चाहिँ हामीले प्रयास गर्यौँ। लगभग धेरैभन्दा धेरै प्रश्नहरू आएका छन्। हामीले समग्र एकजनाले सोधेको प्रश्न त्यो टोलको अथवा त्यो ठाउँको, त्यो वडाको या त्यस्तै सम्बन्धित व्यक्तिको भन्ने कुरा बुझ्न चाहिँ जरुरी छ। हामीले त्यसरी पनि बुझ्छौँ, किनकि जति पनि प्रश्नहरू आएका छन् ती सरोकारका प्रश्न आएका छन्, त्यो सबै चिया गफमा हुने अथवा दुई चारजना बस्दाखेरि हुने, भजनका बिचमा हुने, राजनीतिक दलका बिचमा हुने यी गफहरूबाट निस्केका प्रश्नहरू जो चाहिँ जनतासित सरोकार राख्दछन्, ती प्रश्नहरूको धेरै कुरामध्ये धेरैजसो सक्दोसम्म हामीले प्रश्नको जवाब चाहिँ लिएका पनि छौँ, लिने प्रयास पनि गरेका छौँ। यति भन्दै हामीले अन्तिम प्रश्नको रूपमा चाहिँ दाइले हात उठाउनु भएको थियो। यदि प्रश्नहरू बाहेक केही
पटना वार्ड नम्बर 6 मा पटनामा 1 करोड हाल्नुभयो बजेट बाटोको लागि। हामीलाई त्यहाँ बाटै छैन, त्यस्तो अवस्था परेको छ। उहाँले चाहिँ पिच गर्न भनेर 1 करोड हाल्नुभयो भनेर चाहिँ त्यहाँ धेरै उ भयो। त्यहाँको अवस्था त उहाँहरूलाई अवगत छ। भर्खरै दुईजना साथीले ठिका भाइले पनि भन्नुभयो होइन, लामो प्रश्न के गर्ने। खास अब त्यहाँ बाटो हिँड्न छैन, अब बाटो रिङ रोड गएको छ, अनि गली गलीमा तपाईँको के अरे ग्राभेल भएको छ, त्यहाँ चाहिँ हिँड्न अप्ठ्यारो छ, एकदम खराब। भर्खरै भन्नुभयो डोलराज भाइले। अनि त्यस्तो तरिकाले चाहिँ त्यहाँ तर्नुपर्छ होइन। त्यो बजेट एक बेला त्यहाँ पारिदिएको भए होइन, एक फेरा नपर्ला, अर्को फेरा अर्को अर्को फेरा गरेर 3 वर्ष त पुल बन्द होला होइन। यति हो मेरो सानो प्रश्न।
धन्यवाद।
जनतासँग प्रत्यक्ष कार्यक्रम साझा टेलिभिजन टिमलाई र वडाका सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रो सैनामैना 6मा रहेको पीठ इन्चार्जज्यू र उपस्थित सम्पूर्ण टोल प्रतिनिधिज्यूहरू, मेरो प्रश्नभन्दा पनि हामी टोलवासी 11वटै टोलहरू यस वडासँग प्रत्यक्ष रूपमा आबद्ध भएका छौँ र हाम्रो वडामा आएको बजेट टोलवासीसितै सम्बन्धित रहेर सानो बजेट भए पनि हामीले सरोकार रहित रूपले सम्पन्न गर्दै आएका छौँ, त्यसमा दुई मत छैन। एउटा प्रश्न भनौँ या सुझाव भनौँ, हाम्रो नगरदेखि आएको बजेटलाई हामीले कार्यान्वयन त गरेका छौँ र हाम्रो अहिले खास हामी माझ हराएको छ सङ्घीय सरकार र प्रदेश सरकार। अहिले जितेर गएको यति भयो, हामीले टोलवासीले वडालाई हामीले घचघचाएका त छौँ, तर त्यहाँसम्म कुरो पुगेको छैन कि उहाँहरू एकैचोटि मिसन 84मा आउनु नि हो, त्यसको जवाब उहाँहरूबाट पनि पाइएको छैन, वडाबाट पनि पाइएको छैन। यसमा सचेत हुनु पर्यो। अर्को कुरो, योभन्दा अगाडिको कार्यक्रममा अघिल्लो वडा अध्यक्षज्यूबाट हाम्रो कुनै वडामा परेको बजेट कुनै अर्को वडामा गयो 40 लाख रुपियाँ भनेर भन्नुभयो, त्यो एउटा साह्रै निर्दयी कुरा थियो। र अहिले यहाँहरूले त भन्नुभएको छैन, हाम्रो प्रत्येक वर्ष आएको हाम्रो 6 नम्बरमा आएको बजेट हाम्रो फ्रिज हुँदै गएको छ। यो किताबमा छापिने, सम्पादन हुने, कार्यान्वयनमा नआउने अथवा ठुला नेताहरूको चाप्लिसीबाट टाइप गर्दाखेरि नाम चेन्ज गरेर अर्को क्षेत्रमा सार्न कति उपयुक्त हुन्छ। साझा टेलिभिजन मार्फत उहाँ नेताहरूको पनि कानमा पुगोस् भन्ने मैले जिज्ञासा राख्न चाहेँ। र भर्खरै पनि नेताहरूले यो 6 नम्बरमा बजेट पार्नु भएको छैन, यो ढुक्क भए हुन्छ, पार्नु नि हो भने कति पार्नु नि हो लेखेर ल्याए हुन्छ, हामीसँग हामीले पनि पुष्टि गर्न पाउँ।
पाउने अधिकार छ जनताको। अहिले जनतामा गएर पनि दुईटा तिनवटा बजेट नितान्त व्यक्तिगत रूपमा कसैलाई चापुलुसी गरेर बजेट हालेका छौँ, त्यो बजेट नकाटियोस् र त्यो बजेट काटियो भने त्यसको जवाफ वडा हुनेछ र वडालाई हामी 11टै टोल संस्थाहरू हामी व्यक्ति नरहे पनि टोलले साथ र सहयोग दिनेछ भन्ने अपेक्षा राख्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद सर। यति भन्दै अब म प्रश्नको जवाबतिर लाग्छु। यो कार्यक्रमको अन्तिम जवाब चाहिँ रहनेछ। अध्यक्ष हजुरलाई नै आएको छ दुईटा प्रश्न।
यो बजेट माग हामी सबै टोलको क्षेत्रगत रूपले जनतालाई माग गर्न आएका कुरालाई हामी सिफारिस गरेर पठाएकै छौँ। त्यो हामी त्यो अस्ति भर्खर एउटा लिस्टमा सहरी मन्त्रालय अन्तर्गतबाट केन्द्रको बजेट हामी चाहिँ त्यो सैनामैना चक्रपथदेखि पटना गाउँ महिला सडक भनेर 1 करोड, रामापुर माध्यमिक विद्यालयलाई 1 करोड, सिद्धार्थ टोलबाट दक्षिण 50 लाख र हाम्रो पितम्बरजीले भने जस्तै दुधरास प्रतीक्षालयदेखि झाला पटना वैकुण्ठपुर हुँदै अर्घाँची सुँगेरे ढुङ्गा भनेर विगतमा त्यो केन्द्रीयमा प्रदेश सरकारमा बन्दै एउटा रातो बुकमा त्यो योजना दर्ता थियो। त्यो योजना दर्ता हुँदा कार्यान्वयन गर्ने कुरा 1-2 वर्ष आएर कार्यान्वयन भयो र हामी जनप्रतिनिधि भए पश्चात यो बजेट खोज्ने क्रममा म सहरी विकास मन्त्रालय भैरुवा मेयर साहबलाई नै लिएर म यो बजेट के हो त, यो कुरा त यथार्थ जवाफ त हामीले दिनुपर्छ, के हो यो भनेर मैले मेयर साहबलाई आउनुहोस् भनेर मेयर साहबसँगै म सहरी मन्त्रालयमा गएर बसेँ। बसेपछि यो योजना किन चाहिँ तपाईँको 3-4वटा बाटाहरू टाइपिङ भए, हिजोको योजनाको बाटो एउटा छ अनि एउटा 5 नम्बर जोडिएको छ मौसम पथ भएर कार्यान्वयन भएको पनि भेटाइयो र ठेकेदारसित कोअर्डिनेसन गर्दा अब हामीलाई यही जानकारी भयो सर, हामीले यही गर्ने भन्नुभयो। त्यस वर्ष अनि हाम्रो 29 लाख समथिङ 30 लाखको दुधरास त्यसलाई डिभाइड गरेर दुधरासमा नाली बनाऊ र गत वर्ष त्यो योजना कार्यान्वयन भएन। राज्यले पछिल्लो अवस्थामा राज्यको अवस्था आर्थिकको अवस्थाले गर्दा कतिपय परेका योजनाहरू कार्यान्वयन नै गरेन, केन्द्रका योजनाहरू सुचारू गरेन। त्यो हाम्रो त्यो बाटो मात्र नभएर पनि धेरै योजनाहरू त्यस्तो भयो। हामी पहलकदमीमा छौँ र अहिले त्यो लिस्टिङ आएको छ, त्यसलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो तहबाट हामी एकदम कटिबद्ध भएर लाग्नेछौँ र त्यो क्षेत्रगत रूपले हामी त्यहीँको जनतासित सल्लाह गरेर हामी वार्डवासीसितै त्यो बाटो पर्ने जुन जुन छ नि त्यसलाई जहाँ अवस्थालाई कमजोर छ, जहाँ गर्नुपर्ने छ त्यसलाई त्यहीँको टोलवासीहरूसित सल्लाह गरेर त्यो बजेट कार्यान्वयन गर्ने कुरालाई हामी लाग्नेछौँ। र बजेट कुरा गर्ने कुरामा विष्णु पोखरेल दाइले भने जस्तै सम्बोधन गर्ने कुरा आउला, म अझै पनि आशावादी छु। सुखौरा किन भएन भन्ने कुरा गर्नुभएको छ। बजेट के हो भने आउँदै नआउन भन्दा पहल गरेर एउटा बाटो अहिले आउने अर्को बाटो आइरहेको भयो भने हाम्रो वार्डको विकास हुन्छ, यो पनि बुझ्दिनँ। मैले जनताहरूलाई अनुरोध गर्छु, यहाँ भयो उहाँ भएन स्वाभाविक नै हो। अब अहिले हाम्रो सुखौरा अत्याधिक कठिनाइ ठाउँ छ, यथार्थता नै हो दाइ, त्यो कुरालाई दुई मत पनि छैन। बजेटलाई समस्या बाटा गराबेल त्यही पुल हो सबभन्दा समस्या त्यहाँको विकराल। मैले देख्दा बाटो खासै गराबेल गरेर लानलाई पनि ठुलो अवस्था छैन त्यहाँ, तर समस्या पुल हो। त्यो पुल के हो भने सानो अवस्थाले, सानो भोल्युमले, सानो पहलले थेग्ने कन्डिसन नरहेको पनि म तपाईँहरूलाई अवगत गराउँछु। किन भन्दा त्यसै तपाईँहरूको अगाडि ठुला कुरा गरेर अब त्यो भनेको सङ्घीय सांसदज्यूहरूको विशेष पहलमा न अनि चाहिँ तपाईँको विशेष मन्त्रीज्यूहरूको विशेष पहलमै यो बजेट भयो भने यसले पूर्णता पनि हुन्छ। र सुखौराको विषयमा अब हामी छ समय होइन, ठिक हो तपाईँहरूले भन्नुभएको छ, भएन गर्नुभएको छैन भन्नुभएको छ, समय छ, परिणाममुखी हिसाबले हामी केही न केही काम गर्छौँ। अब सकभर यो पुल बनाउने कुरा हाम्रो मातहत भन्दा पनि हामी अनुरोध गर्ने हो, हामीले हामी माथिका हाम्रा माननीयज्यूहरूलाई हामीले अनुरोध गर्ने कुरा हो, यहाँको अवस्थालाई अवगत गराउने कुरा हो। त्यो अवगत तपाईँहरूले पनि गराउनु भएको छ र हामी पनि गराउँछौँ। र बाटाका कुरा, त्यहाँका कलवर्टका कुरा, सामान्य होमपाएका कुरा त्यो वार्डले पूर्ति गर्न सक्छ, त्यो कुरालाई हामी लाग्छौँ, गर्छौँ। र अनि समस्या पानीको छ, त्यसलाई पनि अहिले सायद सम्बोधन हुन्छ, हेरौँ यति बजेट विनियोजन हुन्छ नि त्यति हामी नअत्तालियौँ, अझै समय छ होइन। अब यसको लागि तपाईँ हामी सबै एक भएर लागेर समग्र विकास सैनामैनाको गर्नुपर्छ, यता परो उता परेन भन्नभन्दा पनि हामी बजेट समग्र रूपले सैनामैना वार्ड नम्बर 6 को विकास गर्ने कुरामा हामी लाग्नुपर्छ। तपाईँ हामी नै लागेर हुने हो। जहाँ विकराल समस्या छ वार्डले गर्न सक्ने त्यसलाई पहिलो प्रायोरिटी वार्डले दिन्छ। यो कुरामा तपाईँहरू एकदम ढुक्क रहनुहोस्। र हामी निर्वाचित भए पश्चात यो म थोरै जानकारी पनि गराएँ। हाम्रो अभ्यास टोल अध्यक्ष र सबै टोलको सल्लाहले नै हामीले काम गरेका छौँ। जिम्मेवारी पनि टोललाई नै दिएका छौँ हामीले। हामी जनप्रतिनिधिले यो बाटो बनाम भएर हामी डिसिसन गर्दै आएनौँ, टोललाई नै प्रमुख भूमिका दिएका छौँ। उहाँहरूलाई तपाईँहरूले ल्याएको योजनालाई कार्यान्वयन गरेका छौँ। कुनै जनप्रतिनिधिले कार्यान्वयन चेन्जलाई ट्र्याक चेन्ज गरेर हामी गरेका छैनौँ। हामी बजेट विनियोजन गर्ने बेलामा कुनै बाटोलाई समग्रमा वार्डको बजेटले प्रायोरिटीले 4-5 लाख सानो बजेट छ, 4-5 लाखको बजेट प्रायोरिटीको रूपले एउटा टोललाई बढी दिँदै आएका छौँ। त्यो अवस्थालाई मध्यनजर गरेर होइन पालै पालो दिँदै आएका छौँ र अहिले दिँदा एउटा टोलमै पर्छ, त्यो त्यहीँको आवश्यकताले पर्छ र काम गर्ने कुरामा तपाईँहरूसित सहकार्यता छ। र बजेट प्रत्येक वर्ष वडाले सिफारिस गरेर हामीले ल्याउने बजेट डुप्लिकेसन गरेर एउटै टोल एउटै क्षेत्रमा हामी सिफारिस पनि गरेका छैनौँ। त्यो सिफारिस पनि तपाईँहरूले गरेको पाउनु भने हामीलाई भन्नुहोस्, सबै हामी जनप्रतिनिधिलाई त्यो कुरा पनि मैले तपाईँहरूमाझ प्रतिबद्ध गर्छु। विकास गर्ने कुरामा तपाईँहरूसित हामी सँगै छौँ। र म थोरै विद्युतको तारको कुरा भुवराजीले गर्नुभएको थियो, किन भन्दा जनतालाई अवगत पनि हुनपर्छ, जनतासँग जनप्रतिनिधि हो, जनताहरूका समस्या छन्। र अहिले हाम्रो म विद्युत प्राधिकरण हाम्रो बुटोललाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो सैनामैनामा विशेष गरेर विद्युतको कार्यहरू अहिले धेरै भएको छ र हाम्रो 6 नम्बर वार्डमा पनि अत्याधिक विद्युतले काम गरेको छ। यसको लागि पनि मैले विद्युत प्राधिकरणलाई म जनप्रतिनिधिको तर्फबाट पनि मैले धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो वार्डमा 5वटा ट्रान्समिटर बस्दैछन् र एकैचोटि सबै क्षेत्र त 11 मिटरको पोलले लाइन विस्तार हुने रहन्छ। पालो जस्तै हामी कसरी हामीले विस्तार गऱ्यौँ भन्नुहुन्छ भने यो पनि अवगत गराउन खोजेँ मैले। जस्तै आफ्नो घरतिर भएन भने भएन भन्नुभन्दा पनि जस्तै अहिले शान्तिपुर सुकौरा राखेको भयो भन्दा त्यहाँको चाहिँ जनता पटनावासी पनि फेरि त्यहाँको कुरा आउन सक्छ, उता किन हालिस् होइन, यता भएन, हाम्रो त आज जुगौँदेखिको बस्ती यहाँ केही पनि छैन भनेर फेरि त्यहाँकाले पनि भन्छ। तर आवश्यकतालाई मध्यनजर गर्नुपर्छ। हामी जनप्रतिनिधिले वार्डबाट गर्ने कुरालाई माग्ने कुरालाई एकदम दाइको कुरा मनन्छ र हामी सबै लाएर गर्ने हो, सबैले गर्ने हो, सबैको बलले भएको हो। म वडा अध्यक्ष सिफारिसकर्ता हो, मैले अनुरोध गर्ने कुरा हो, बजेट हाल्ने सबैको भूमिका हो। तपाईँ पनि बाहिर बसेर बजेट राख्न सक्ने क्यापेबल हुन सक्नुहुन्छ। हामी सबैले चाह्यो भने बजेटले हुन्छ। र अनि यो विद्युतको कुरा अहिले ट्रान्समिटर राख्दा हाम्रो इङ्गुरिया स्कुल पछाडि ट्रान्समिटर राख्न पर्यो। हाम्रो 22वटा 11 मिटरको पोलसहित लाइनिङ चौपारीदेखि माथि भयो, किन भन्दा मेन बाटो भएको कारणले गर्दा। र अर्को दोस्रो लाइनिङलाई मैले छनौट गरेकै हो, हामी जनप्रतिनिधिसहित मैले छनौट गरेको हो। अब तपाईँहरूले गाली गरे पनि दुधराजदेखि झाला त्यो हाम्रो पन्थजीको घरसम्ममा ट्रान्समिटर राख्नुपर्ने पल्लो गाउँ पनि विद्युतबाट अत्याधिक जोखिम भएको कारणले गर्दा अनि त्यता कति 14देखि 17वटा पोल त्यहाँ लाइनिङ गरियो। अनि यो क्याम्पसदेखि दक्षिण जाने बाटो हाइवे राजमार्गदेखि घरहरू जोडेको छ, तारहरू लत्रेको छ, अत्याधिक मेन बाटो जस्तै एउटा शाखा बाटो नभएर मेन बाटै एउटा एक दो वार्डबाट अर्को वार्ड जाने बाटो, अनि त्यो बाटोलाई पनि 11 मिटरका पोलहरू हामीले विस्तार गऱ्यौँ। र अनि हाम्रो सिद्धार्थ टोलमा एउटा ट्रान्समिटर विद्युतको समस्या सबै कुरा भएको कारणले गर्दा त्यहाँ पनि अहिले ट्रान्समिटर राखियो। र अनि मेजर रोड पोल छैन, मेजर रोड छ, हाइवेबाट नजिक छ, अनि लाइन छैन, बत्ती जल्दैन, समस्या भयो भनेपछि त्यो मेजर रोडमा पनि 9 मिटरका पोल गराएर त्यसलाई लाइनिङ विस्तार गरियो। र गत वर्ष देवीचोकदेखि माथिको मलमला जाने बाटो त्यो अति तार सकेको थियो, अहिले गत वर्ष त्यसलाई 11 मिटरको पोलले प्रायोरिटी दियो। र 9 मिटरका पोलहरू हामीले माथि 20-22वटा पोलहरू माथि लगेर हामीले आवश्यकता भएका ठाउँमा गडाएका छौँ। र तारको काम फेरि अब हुँदैछ, ठेकदारहरू दुईवटा ठेकदारहरूले काम गर्नुभएको छ। विद्युत प्राधिकरणको समग्र ठेकदारहरूले हाम्रो दुईवटा ठेकदारहरूले काम गर्नुभएको छ। उहाँहरूले अब तार सिफ्टिङ गर्ने हो कि उहाँहरूको अवधिसम्म तिनी ट्रान्समिटर राख्ने र तार सिफ्टिङ गर्नुहुन्छ। र बाँकी रहेर समस्या भएका कुरालाई विद्युतको समस्यालाई हामी एकदम विद्युतको प्राधिकरणसित समन्वय गरेर त्यो समस्यालाई हल गर्ने कुरामा हामी छौँ। र आलो पालो गर्दा एक वर्ष भएन भन्दैमा नअतालिनुहोस्, अर्को वर्ष त्यसलाई प्रायोरिटी गर्दै जाउँला, आवश्यकतालाई मध्यनजर गरौँला। र कहीँ विद्युतको पोल नभएर र तार नभएर समस्या भयो भन्नुहुन्छ भने अहिले पनि हामी विद्युत प्राधिकरण गएर अनुरोध गर्छौँ। अब विद्युत प्राधिकरणलाई पनि फेरि के रहेछ भन्नुहुन्छ भने नयाँ पोल गाडेर नयाँ तार तान्न अलि सजिलो हुने रहेछ, फेरि त्यो पुरानो तार छुट्याउन अर्को ठेक्का चाहिने रहेछ, यो ठेकेदारले फेरि त्यो अर्को ठेक्का निकाल्न पर्ने रहेछ। धेरै कठिनाइहरू हुँदो रहेछ। यो पनि म जानकारी तपाईँहरूलाई गराएँ। हस्त नमस्कार, धन्यवाद।
सुगम ठाउँमा पानी हो, तर जुन ठाउँमा एकदमै दुःख छ, पीडा छ, त्यो ठाउँमा पानी भन्ने खालको कुरा फेरि पनि आयो।
यो बजेट माग हामी सबै टोलको चित्रकरहरूले जनतालाई माग गर्न आएका कुरालाई हामी सिफारिस गरेर पठाएकै छौँ। त्यो हामी त्यो अस्ति भर्खर एउटा लिस्टमा सहरी मन्त्रालय अन्तर्गतबाट केन्द्रको बजेट हामी चाहिँ त्यो सैनामैना चकलाद्वारदेखि पटना गाउँ मलमला सडक भनेर 1 करोड, रामापुर माध्यमिक विद्यालय 1 करोड, सिद्धार्थ टोलबाट दक्षिण 50 लाख र हाम्रो पितम्बरजीले भने जस्तै दुधराज प्रतीक्षालयदेखि झाला पटना बैकण्ठपुर हुँदै अर्घाखाँची सुँगेरे ढुङ्गा भनेर विगतमा त्यो केन्द्रीयमा प्रदेश सरकार नबन्दै एउटा रातो बुकमा त्यो योजना दर्ता थियो। त्यो योजना दर्ता हुँदा कार्यान्वयन गर्ने कुरा 1-2 वर्ष आएर कार्यान्वयन भयो र हामी जनप्रतिनिधि भए पश्चात यो बजेट खोज्ने क्रममा म सहरी विकास मन्त्रालय भैरुवा मेरो सापला नै लिएर म यो बजेट के हो त, यो कुरा त यथार्थ जवाफ त हामीले दिनुपर्छ।
एउटा अन्तिम प्रश्न बाँकी नै रह्यो, फेरि पनि म जोड्न चाहेँ, यो बजेट किन फ्रिज हुन्छ? यो बजेट फ्रिज हुन पाइन्न, हामी सबै टोल विकासका अध्यक्षहरू हामी आउँछौँ भन्नुभएको छ, यो किन यो फ्रिज हुने कारण के छ, के जटिलता रह्यो, के छ, के जटिलता रह्यो बजेटहरू?
अब बजेट त हामी वार्डले विनियोजन गरेको फ्रिज भएको छैन है, बजेट फ्रिज पनि भएको छैन, हामी गरिरहेका छौँ। अब यो केन्द्रको पोलिसी अब केन्द्रबाट गर्ने कुरालाई अब हामीले हाम्रो तहबाट भन्ने भुवनजी होइन, हामी अनुरोध गर्ने कुरा हो, हाम्रा बोली कतिको सुनवाई हुन्छ भन्ने कुरा हो, अब राज्यको नीतिका कुरा हो। त्यो नीतिभन्दा बाहिर गएर बोल्न पनि हामीलाई गाह्रै छ। हामी नीति कानुन कार्यान्वयन गर्ने हामी संस्थामा छौँ, त्यस कारणले गर्दा त्यो नर्म्स हो। अब बजेट लगेर एकतिरको एकतिर लाने, बदमासाई गर्ने, खाने गऱ्यो भने त्यसमा चाहिँ हामीले धेरै झकझकाउनु पर्ने पनि हुन्छ। तर बजेट फ्रिज नगराएर समयमा काम गराउन लाग्नेमा हामी जनप्रतिनिधि लाग्नुपर्छ र यो बजेट राज्यले फ्रिज गराउने परम्परालाई अन्त्य गर्नुपर्छ भन्ने पनि मैले यो सुझाव गर्छु।
धन्यवाद सरज्यूलाई, धन्यवाद छ सबैलाई। विशेष गरेर आजको कार्यक्रमले पक्कै पनि सुशासन निर्माणको लागि र आगामी दिनहरू जो जनप्रतिनिधि हुनुभएको छ उहाँहरू यहाँको अध्यक्ष फेरि पनि आउने अथवा मेयर हुने या प्रदेशमा जाने त्यो खालको नेतृत्व चाहिँ आउँछ कि आउन्न भन्ने विषयमा पनि यस्ता कार्यक्रमले प्रमुखता लाउँछ। किनकि जनताका सरोकारका विषयहरू, जनताका पीडाहरू उहाँले सम्बोधन गर्न सक्नु भएको छ कि छैन, अथवा जनताले आफूलाई त के लाग्छ, धेरैलाई के लाग्छ भन्दाखेरि हामीले गरेका छौँ, हामीले गरेका छौँ भन्ने, तर केही व्यक्तिहरू चाहिँ सधैँभरि पीडित रहने, जुनै सरकार आए पनि जो प्रतिनिधि आए पनि सधैँभरि त्यही बाटो त्यही समस्या लिएर चाहिँ आज पनि यही समस्या भनेछ, अर्कोचोटि आउँदा पनि यही समस्या, फेरि पनि 5 वर्षपछि अब त अर्को मेयर आउँछ होला, नयाँ मेयर आउँछ होला, स्वतन्त्रवाला आउँछ होला, फेरि पनि त्यही समस्या लिएर जीवनभरि काट्ने समस्याहरू छन्। त्यो समस्याबाट यदि मुक्त गराउन सकियो भने यी जनताहरू तपाईँकै जनताहरू हुन्, तपाईँलाई जिताउनको लागि फेरि भोलि बिहान फेरि चुनावमा चाहिँ सबैभन्दा अगाडि लाएर चाहिँ हिँड्नुहुन्छ। त्यो खालको चाहिँ एउटा चाहिँ यो कार्यक्रमले एउटा माहौल चाहिँ खडा गर्न सफल भएको चाहिँ हामीले महसुस गरेका छौँ। र अर्को कुरा, यो कार्यक्रम साँच्चै भन्यो भने यो प्रश्न तपाईँले गर्नुभयो, अर्को वर्ष यो बजेट पर्ला या नपर्ला, तर पनि खबरदारी गर्ने जिम्मेवारी हाम्रो नै हो। किनकि हाम्रा फेरि सन्ततिले हाम्रो बुवाले चाहिँ यति भनिदिएको भए, यति गरिदिएको भए आज हामी चाहिँ यो स्थानमा हुन सक्थेन, अथवा हाम्रो आवाज चाहिँ बुलन्द भएन र हाम्रो आवाज सुनेन जस्तो लाग्छ भने तपाईँलाई साझा टेलिभिजन एचडी स्वागत छ। हामीले तपाईँलाई स्टुडियो पनि दिन्छ। यति जो समस्या छ भने तपाईँले टोलमा चाहिँ हामीलाई फोन गरेर धेरैजना जम्मा भएर पनि तपाईँले फोन गरेर हामीले बोलाउन सक्नुहुनेछ। हामी तपाईँको समस्यालाई यहाँ मात्रै होइन, तपाईँको अहिले भन्नुभएको छ नि प्रदेशका अथवा चाहिँ सङ्घका नेताहरू साँच्चै हराएका छन् कि भन्नुहुन्छ नि, होइन? यदि हराएका छन् भने हामी खोज्ने जिम्मेवारी पनि हामी लिन्छौँ। मन्त्रीज्यू त नजिकै हुनुहुन्छ प्रदेशको, तपाईँ त यही बाटो हिँड्दा पनि यस्तो झुरुक्क हेर्न सक्नुहुन्छ। सङ्घतिर पहुँच छैन भने त्यो चाहिँ हामी मिलेर सङ्घसम्म पनि तपाईँको आवाजहरू पुर्याउने चाहिँ प्रयास गर्नेछौँ भन्दै यो कार्यक्रममा जति पनि प्रश्नहरू आए त्यसको इमान्दार तरिकाले जवाब दिने प्रयास जनप्रतिनिधिले गर्नुभएको छ। यदि त्यसमा यदि केही त्रुटिहरू गल्तीहरू गर्नुभएको छ, त्यसको गल्ती भएको छ भने त्यसको परिणाम स्वयं अर्को चुनावमा फेरि उहाँले नै बेहोर्नुहुनेछ भन्दै यो कार्यक्रमलाई म यहीँ समाप्त गर्दै तपाईँलाई सबैलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुत यहाँले बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।